किन आज धेरै मेहनत गर्ने मान्छेहरू पनि डिप्रेस छन् त? सिक्स प्याक जिम छ उसको, होइन, सिक्स प्याक छ, स्टिल is depression.
त्यही त, हामीले यो लाइफको दुईवटा पाटोलाई छुट्याउने एकदमै जरुरी छ।
खुसी मान्छे को हो? परिभाषा के हो त खुसी, एउटा खुसी मान्छेको?
र खुसी व्यक्तिको परिभाषा भगवद् गीता 6 अध्यायमा भन्नुहुन्छ, यम लब्ध्वा चापरम लाभम अन्यकम नाधिकम ततः।
भगवद् गीतामा भनिएको 5 तत्त्व, ईश्वर, जीव, प्रकृति, काल, कर्म। आजको युथ जुन स्ट्रेस छ, कसरी बुझ्ने यो कुरालाई?
सबै व्यक्ति लाइफको पर्पस नै खोजिरहेको छ कि मेरो लाइफमा के पर्पस छ भनेर। यो पर्पस बुझ्नको लागि हामीले हाम्रो लाइफको मिनिङ के हो भनेर बुझ्नु जरुरी छ र यो मिनिङसँगै रिलेटेड छ। यो मिनिङ बुझ्दाखेरि यो मिनिङमा आउने क्वेसनहरू नै यो 5 तत्त्व।
आजको युथ भनौँ या फेरि आजको मान्छेहरूसँग जहाँ डिसिप्लिन पनि छैन, एकदम लाइफ हरी फास्ट फास्ट भागिरहेको छ, टाइम छैन। सो यो हरी लाइफमा भगवान हरिको शरणमा कसरी जान्छ मान्छेहरू?
सबै व्यक्तिले भन्छ टाइम छैन, टाइम छैन, टाइम छैन। सो म त्यही नै भन्छु, अरे टाइम छैन त्यसैले भक्ति गरिहाल्नुहोस्।
आजको यो जुन लभ छ, प्रेम, यो साँचो हो कि जस्ट इमोसनल एउटा ट्रान्ज्याक्सन हो?
थोपडा हेऱ्यो, लभ पऱ्यो। पहिला त बुझ्नुपर्छ कि रियल लभको परिभाषा के हो।
सो एउटा स्पिरिचुअल स्ट्रङ मान्छे र मेन्टली विक मान्छेमा के फरक हुन्छ?
स्पिरिचुअली स्ट्रङ मान्छेसँग के छ, आफ्नो सेल्फ कन्फिडेन्स छ। तर जो मेटेरियली जुन विक मान्छे छ उसको मनोबल एकदमै कम हुन्छ। मलाई एउटा बडो राम्रो कुरा याद आउँछ जहिले पनि, थ्री इडियट मुभी, बडो राम्रो मुभी याद आउँछ।
आजको हाम्रो the next new better सिरिजमा यस्तो अतिथि हुनुहुन्छ जो चाहिँ कलेज जीवनबाटै सांसारिक यो तृष्णाबाट टाढिएर भगवान श्री कृष्णको मार्ग रोज्नुभयो। उहाँ स्पिरिचुअल र सोसल इम्प्याक्ट दुवैमा त्यतिकै सक्रिय हुनुहुन्छ। कृपया उहाँलाई स्वागत गरौँ। उहाँ एक इन्सपिरेसनल स्पिकर, स्पिरिचुअल लिडर र इस्कोन बुद्धा नीलकण्ठको म्यानेजमेन्ट लिडर हुनुहुन्छ। उहाँ हुनुहुन्छ his grace Jivadaya Gauranga Prabhuji. Prabhuji, Hare Krishna.
Hare Krishna, नमस्ते।
सो हजुरलाई स्वागत छ आजको हाम्रो एपिसोडमा। आज हामी यो एपिसोड सुरु गर्नुभन्दा पहिला मेरो अडियन्सहरूलाई केही कन्टेक्स्ट इस्टाब्लिस गरिदिरहेको छौँ। आज हामी के के डिस्कस गर्छौँ त? आज हामी डिस्कस गर्छौँ कि हामी हाम्रो जीवनमा सब थोक भएर पनि किन निराश छौँ, किन दुखी छौँ, हाम्रो जीवनमा हामीले चाहिरहेको कुरा किन प्राप्त गर्न सकिरहेको छैनौँ, हामी शान्ति किन प्राप्त गर्न सकिरहेको छैनौँ, हाम्रो रिलेसनसिप किन खराब छ। आज जहाँ तपाईँ हेर्नुहोस् सबैजना रिलेसनसिपको कारणले गर्दा हुन्छ नि एकदम विक्षिप्त छन्। यो मोह मायाको दुनियाँमा सांसारिक जीवनबाट तपाईँ जस्तो स्पिरिचुअल भक्ति, यो पिसफुल मार्ग कसरी रोज्न सक्छन् र आफ्नो करियर बिजनेस लाइफमा कसरी ग्रो गर्न सक्नुहुन्छ। सो प्रभुजी, मेरो पहिलो प्रश्न तपाईँसँग के हुन्छ भने, यो मेरो एक्चुअली पर्सनल प्रश्न हो कि I am actually right now 28 र by profession I am a management coach. म एक्जिक्युटिभ्सहरूलाई, लिडरसिपहरूलाई कोच गर्छु। स्टिल म मेरो करियरमा हुन्छ नि, बिजनेस लाइफमा लिएर या फिर लाइफलाई लिएर कहीँ न कहीँ म नर्भस अहिले पनि भइरहेको हुन्छु कि, जबकि म यही कुरा अरूलाई पनि सिकाउँछु कि how to get rid of हुन्छ नि नर्भसनेस, स्टेजमा सिकाउँछु स्टेजको कसरी जाने भनेर। तर लाइफमा जब हुन्छ नि when it comes to life, म स्टिल अहिले पनि हुन्छ नि त्यो फिल कहिलेकाहीँ हुन्छ नि त्यो नर्भसनेस आइरहेको हुन्छ कि मलाई पनि। र म यो बेसिकली किन सोधिरहेको छु किनभने हामीलाई हेर्ने मान्छे हुन्छ नि सधैँ आफ्नो करियर बिजनेस लाइफमा हुन्छ नि त्यो नर्भस भइरहनु भएको छ, केही कुरा गरिरहनु भएको छ। सो यो नर्भसनेसको उपाय के हो, किन आउँछ त?
सो जस्तो कि हाम्रो ह्युमन बडी छ, ह्युमन बडीको साथसाथमा ह्युमन बडीसँग हामीले डिफेक्ट पनि लिएर आएको छौँ। किनभने कि हाम्रो ह्युमन बडीको आइडल मेसिन होइन, जतिसुकै जे गरे पनि 100% इफिसियन्सी दिँदैन। र रिगार्डिङ नर्भसनेसको कुरा आउँछ, नर्भसनेस किन हुन्छ व्यक्ति अथवा केही कुरामा चिन्तित किन हुन्छ व्यक्ति? किन भन्दाखेरि म वरिड हुन्छ कि अब के हुनेवाला छ, रिजल्ट वरिड, रिजल्ट ओरिएन्टेड भइदिन्छ। कुनै पनि स्टार्टअप गर्यो, कुनै बिजनेस अथवा कुनै कार्य गर्यो भनेदेखि त्यो व्यक्तिले सोच्नु पऱ्यो कि I am doing the action, प्रेजेन्टमा बाँच्नु पऱ्यो। जो व्यक्ति यदि प्रेजेन्ट फोकस हुन्छ र प्रेजेन्ट एक्सनलाई राम्रो गर्छ भनेदेखि रिजल्ट आफसे आफ उसको हातमा आउँछ। सो रिजल्टलाई चाहिँ म अहिले बेस्ट गरेँ भने रिजल्ट आफसे आफ राम्रो आउँछ भनेपछि त्यो नर्भसनेस आफसे आफ हराएर जान्छ, आफैमा सेल्फ कन्फिडेन्स आउँछ। तर सुरुवातमा सबैलाई नर्भस हुन्छ, ला के हुने हो के नहुने हो, किनभने दुनियाँ देखेको छ, दुनियाँको व्यक्तिहरूलाई यस्तो भएको छ भने त्यो फिलिङ्सले के गर्छ, सुरुवातमा हरेक व्यक्तिलाई नर्भसनेस आउँछ, यो कमन हुन जान्छ। तर आफैमा सेल्फ कन्फिडेन्स छ, त्यो व्यक्ति रिजल्ट ओरिएन्टेड छैन, present living in present action oriented छ भने त्यो नर्भसनेस अटोमेटिकली हराएर जान्छ।
Do you feel प्रभुजी कि जस्तै फर इक्जाम्पल कोही बिजनेस गरिरहनु भएको छ, बिजनेस गरिरहेछ, 15 वर्षदेखि बिजनेस गरिरहेछ, तर केही नयाँ प्रोजेक्ट गर्नु पऱ्यो भने just because of the comparison, उसले हुन्छ नि मार्केटमा कम्पेरिजन हेर्छ कि यो बिजनेसमा हुन्छ नि कस्तोले कसले राम्रो गरिरहेछ, कस्तो गर्दाखेरि कस्तो भइरहेछ। स्टिल हुन्छ नि उसँग 15 वर्षको अनुभव छ, टिम पनि छ, तर ऊ स्टार्ट गर्नको लागि हुन्छ नि स्टिल he feel हुन्छ नि त नर्भसनेस र स्टार्टै गर्न सकिरहेको छैन। सो do you feel कि कम्पेरिजनले पनि हामीले हुन्छ नि कहीँ अगाडि बढ्न दिँदैन?
हो, कम्पेरिजनले पनि अगाडि बढ्न दिइरहेको हुँदैन। सो जस्तो कि उहाँले कम्पेयर गर्यो कि बाहिर यस्तो भयो, त्यो नेगेटिभ न्युजले नेगेटिभ इम्प्याक्ट पारिसकेको हुन्छ। कि जस्तो कि म पनि यदि स्टार्टअप गरेँ भनेदेखि, सुरुवात गरेँ भने मेरो पनि काहीँ लस हुन्छ कि भनेर। तर वास्तवमा लस हुने नहुने त हाम्रो रिजल्ट ओरिएन्टेड, पछि रिजल्ट हो। यदि हाम्रो एक्सन राम्रो भयो भने। त्यस कारणले गीतामा पनि बताएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। मा कर्म हेतुर्भूर्मा ते सङ्गोऽस्त्वकर्मणि। भनेको कर्म गर अर्जुन, तर फल के छ तिम्रो बसमा छैन। फल जे आउँछ म दिन्छु। सो हामी कर्म यदि ओरिएन्टेड भयो भनेदेखि के हुन्छ, फल अटोमेटिकली आउँछ। त कति व्यक्तिको प्यासन हबीसँग म्याच नभएको पनि हुनसक्छ। फलानाले एकदमै खतरा बिजनेस गर्यो त मैले पनि गर्नुपर्छ, के त उसको हबी र प्यासनसँग नम्याच भएको हुनसक्छ। त्यस कारणले उसमा फेल्युर पनि आउनसक्छ। सो त्यो डरले चाहिँ के भइरहेको हुन्छ, नर्भस भइरहेको हुन्छ। तर यदि ऊ आफूमा दृढ छ, I will do thinking, उसको एकदमै कन्फिडेन्स छ, उत्साह, निश्चय, धैर्य, is confident that I'm going to get that, then there is no nervousness.
So Prabhuji, यसमा एउटा महाभारत तपाईँले भन्नुभयो नि त, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, यो श्लोका चाहिँ मेरो एकदम फेभरेट श्लोका हो भगवद् गीताबाट। र I think कि जतिजना पनि भगवद् गीता पढ्नुहुन्छ भने उहाँहरूलाई अरू कुनै श्लोका याद होस् नहोस्, यो श्लोका त याद हुन्छ।
Because everyone is living in karma.
Right. So त्यसमा चाहिँ जस्तै महाभारत हुँदाखेरि भगवान् श्रीकृष्ण च्यारियट हुनुहुन्थ्यो अर्जुनको, र अर्जुन जब महाभारतको बिचमा गए होइन, कुरुक्षेत्रमा गएर हुन्छ नि स्टार्ट भयो ब्याटल ग्राउन्ड, त्यो बेला गएर उहाँ पनि नर्भस भइसक्नु भएको थियो, राइट? त्यो बेला भगवान्ले यत्रो कुराहरू हुन्छ नि सुनाउनु भयो, पुरा गीता नै लेखिदिनु भयो त्यसैको लागि। र त्यो I feel कि त्यो मेरो लागि हुन्छ नि कहिलेकाहीँ म फिल ए मेरो लागि हुन्छ नि यो सबै कुरा छ कि जस्तो म पर्सनली रिलेट गर्छु, किनभने अब म थोरै पढ्छु पनि होइन। तर जसले चाहिँ अहिलेसम्म भगवद् गीतै पढेको छैन, उसलाई थाहै छैन यो भगवद् गीताको हुन्छ नि भ्याल्यु के हो, राइट? उसलाई तपाईँले हुन्छ नि यो प्रसङ्गबाट, महाभारतको प्रसङ्गबाट बुझाउनु पर्यो कि why this should हुन्छ नि रिड भगवद् गीता। एन्ड त्यो अर्जुनसँग हरेक कुरा त थियो त, लाइक उसँग नारायण अस्त्र थियो, पशुपात अस्त्र थियो, मतलब संसारको सबै त्यो जति पनि धनुर्धारीहरूको अस्त्र हुन्छ सबै अस्त्र थियो, still he get nervous, right? He felt nervous त्यो समयमा। सो हामी पनि यो यसबाट तपाईँ के आफ्नो हुन्छ नि केही एड गर्न चाहनुहुन्छ? Would you like to add something on this?
हो, जस्तो कि अर्जुन जुन नर्भसनेस थियो, डिलेमामा थियो कुरुक्षेत्रमा, that I am not going to fight, so many relatives are there in front of me, म कसरी मारौँ उहाँहरूलाई। सो जसलाई पनि हुन्छ लाइफमा। खासमा अर्जुन एउटा निमित्त भनेको हो यो हामीलाई सिकाउनको लागि। हाम्रो पनि लाइफ भनेको अर्जुनको लाइफ जस्तै हो, हामी पनि त्यस्तै सराउन्डिङमा छौँ, त्यस्तै डिलेमामा छौँ, त्यस्तै नर्भसनेसमा छौँ। हाम्रो अगाडि यस्ता यस्ता च्यालेन्जेसहरू छ, यस्ता यस्ता व्यक्तित्वहरू छ जसलाई हामी विन गर्नुपर्ने छ, जसलाई हामी पछाडि छोडेर अगाडि जानुपर्ने छ, कति कुरामा यस्ता डिसिजनहरू लिनुपर्ने छ जुन चाहिँ हाम्रो अहिलेको थिङ्किङ सोचभन्दा एगेन्स्टमा पनि जानुपर्ने छ। यो सबै परिस्थिति हेर्ने हो भनेदेखि अर्जुन जस्तो हाम्रो सिचुएसन छ, हामी सबैजनाको सिचुएसन अर्जुन जस्तै छ। र अर्जुनको त्यो निमित्त राखेर भगवान् श्रीकृष्णले हामीलाई उपदेश दिँदै हुनुहुन्छ। त्यसैले भगवान्ले गाउनुभएको गीत भनेको चाहिँ गीता। गीता भनेको भगवान्ले गाउनु भएको गीत, कृष्णले भन्नुभएको जुन उपदेश हो, हाम्रो लागि, सबै मानव समाजको लागि हो।
उपदेशलाई
सो that Gita is लाइफमा हरेक व्यक्ति जो पनि मनुष्य छ, हरेक व्यक्तिलाई जिउने एउटा म्यानुअलको रूपमा छ। किनभने हरेक व्यक्तिको लाइफमा अप्स एन्ड डाउन हुन्छ नि, अप्स डाउन जहाँ पनि छ। त्यो अप्स डाउनमा कसरी हामी चाहिँ आफूले होइन संयम राख्ने, ट्र्याकल गरेर अगाडि बढ्ने, त्यसको लागि गीता हो। गीता त पढ्नै पर्ने पुस्तक हो। यसले वास्तवमा मेरो लाइफ पनि एकदमै चेन्ज गरेको छ।
सो प्रभुजी, तपाईँले यसमा जुन भर्खरै एउटा कुरा एड गर्नुभयो नि त कि अर्जुनको सामने उसको द्रोणाचार्य गुरुदेव पनि थिए,
पितामह
पितामह भीष्म पनि हुनुहुन्थ्यो। यी सबैले हुन्छ नि अलग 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 मान्छेलाई हेरेर ऊ चाहिँ विचलित भयो, राइट? र त्यो डिसिजन लिन सकेन, किनभने अब उसलाई कि त धर्म युद्ध जित्नु छ भने उनीहरूलाई ब्याटलबाट किल गर्नै पर्यो, सफाप गर्नै पर्यो, अदरवाइज ऊ चाहिँ आफै हुन्छ नि लुजर भइहाल्थ्यो, राइट? इन अ वर्ड, अहिलेको जेनजी वर्डमा लुजर जुन वर्ड भन्छौँ। सो कर्पोरेट लाइफमा पनि मैले चाहिँ तपाईँसँग के जान्न चाहिरहेको छु भने कतिपय समयमा कोही इम्प्लोइ हाम्रो एकदम हुन्छ नि करिब हुन्छ, तर लेटर अन we realise कि यो चाहिँ हुन्छ नि कम्पनीको लागि घातक साबित हुँदैछ, बिट्रे गरिरहेको छ।
बिट्रेज गरिदिन्छ,
वी हुन्छ नि समटाइम we felt कि एके this is यो पर्सन त 5 वर्षदेखि मसँगै छ, but right now I'm not हुन्छ नि उसको चाहिँ चरित्र, चालचलन भन्छ नि, त्यो चाहिँ कम्पनीप्रति नभएर ऊ स्वार्थप्रति हुन्छ नि बढी भइसकेको छ।
सेल्फ सेन्टर भयो।
So I should also kill that, मतलब किल मतलब इन the sense कि उसलाई निकालिदिउँ कम्पनीबाट हुन्छ नि, त्यो डिलेमा चलिरहेको छ कि होइन, धेरै कर्पोरेट्सहरूमा यो म फिल गर्छु। सो त्यो बेला चाहिँ गर्नुपर्ने चाहिँ के त?
सो त्यही हो, हामीले राइट डिसिजन र रङ डिसिजन छुट्याउन सक्नुपर्छ with our intelligence, what is right and what is wrong.
Okay
किनभने लाइफमा जब राइट र रङ नै छुट्याउन सकेन भने त्यो व्यक्ति कहिले पनि लाइफमा सक्सेस हुन सक्दैन र लाइफमा केही राम्रो काम पनि गर्न सक्दैन।
okay
सबै यो इन्टेलिजेन्सले एक्ट गर्छ। र रिगार्डिङ कुनै पनि व्यक्ति यदि कुनै पनि अर्गनाइजेसनको मोटो गोलभन्दा एगेन्स्टमा गइरहेको छ र कसै व्यक्तिलाई हानि गर्न गइरहेको छ भनेदेखि अफकोर्स हामी त्यो व्यक्तिलाई बिस्तारै बिस्तारै साइड गर्न जरुरी नै छ।
okay
हालाकि त्यो मान्छे एकदमै खतरा होला आफ्नो प्रोफेसनमा, तर त्यो व्यक्तिले चाहिँ के गरिरहेछ, समाजको लागि, देशको लागि अथवा कुनै अर्गनाइजेसनको लागि घातक बनिरहेको छ भने स्लोली हामीले साइड गर्नुपर्छ।
okay
चाहे त्यो भीष्म पितामह किन नहोस्, भीष्म पितामह he was a very righteous person, he was very devoted person.
exactly.
तर के गर्ने, पार्ट कसको लिएको थियो? कौरवको पार्ट, होइन?
कौरवको।
सम भौज उहाँको थियो, आफ्नो सङ्कल्प थियो, तर त्यो भौजको कारणले गर्दाखेरि he was taking the part of wrong. So wrong पार्टमा कहिले कहिले सत्य व्यक्तिहरू पनि हुन्छ र some time for the community, for the अर्गनाइजेसनको लागि हामी एक दुईजना व्यक्तिलाई सेक्रिफाइस गर्नुपर्ने हुन्छ।
Okay
अनि मात्रै हामी धर्मलाई एस्टाब्लिस गर्न सक्छौँ, अनि मात्रै हाम्रो राइटियस थिङ्सलाई एस्टाब्लिस गर्न सक्छौँ, अनि न सक्सेस हुन सक्छौँ, अनि न देशमा समाजमा कल्याण हुन सक्छ।
okay exactly.
So you have to think like that.
Great, thank you Prabhuji. So Prabhuji, मेरो क्वेसन चाहिँ के आउँछ भने जस्तै आजकल धेरै मानिसहरू जब कि त हार्ट ब्रेक हुन्छ कि त फेलियर भइहाल्छ करियरमा, बिजनेसमा, तब हुन्छ नि स्पिरिचुअलिटीतर्फ हुन्छ नि उसको झुकाव बढ्छ। तपाईँको केसमा हुन्छ नि त्यो टर्निङ पोइन्ट के थियो त?
म चाहिँ कसरी इस्कन हार्ट ब्रेक भएर आयो कि
तपाईँ चाहिँ यो इस्कन अर्गनाइजेसनको संस्था चाहिँ तपाईँको हार्ट ब्रेक भयो,
के गर्ने?
करियरमा हुन्छ नि लाइक ग्रोथ भएन कि बिजनेस लाइक के भयो, what was the यो career turning point?
So Bhagavad Gita says there are four types of persons who comes near to God in spirituality.
Okay
आर्तो, अर्थार्थी, जिज्ञासी, ज्ञानी च भरतर्षभ।
okay
जना सकृतिनो अर्जुन। हे अर्जुन, चार प्रकारका व्यक्ति के गर्छ, मेरो नजिक आउँछ। आर्तो, जसलाई दुःख परेको हुन्छ।
okay
अर्थार्थी, जसलाई पैसा चाहिएको हुन्छ।
okay
जिज्ञासु, who is very inquisitive one. अनि ज्ञानी, जो ब्रह्म ज्ञानमा छ।
okay.
यी व्यक्तिहरू मेरो नजिक आउँछ and slowly and slowly they get devoted to me. So म पनि एज अ, मलाई त दुःख त त्यस्तो विधि परेको होइन, पैसा पनि त्यस्तो खाँचो त्यस्तो त छैन, तर म चाहिँ जिज्ञासु थिएँ।
Heart break भएको हो?
I was searching. म पहिले बच्चैदेखि म डिटी वर्सिपहरू, मन्दिर पूजा आजा इत्यादि गर्न जान्थेँ, तर किन गरिरहेको मलाई थाहा नै थिएन।
Okay
मेरो reason के हो, धुप देखाउँथेँ, दीप देखाउँथेँ, साधु सेवा गर्थेँ, होइन, भोजन प्रसाद एभ्रिथिङ सबै थाहा थियो, बट त्यो बिहाइन्ड साइन्टिफिक रिजन केही पनि थाहा थिएन।
okay
तर के हो यो वर्ल्ड, यो म जब क्षितिज देख्थेँ, यो आकाश र जमिनले छोएको ठाउँ, यसपछि के होला बियोन्ड, म जहिले सोच्थेँ। आकाशको तारा हेरेर पनि कहिले कहिले बसिरहन्थेँ, ल यसपछि के होला। So that was my inquisitiveness from my childhood.
okay, curiosity.
त्यो Curiosity चाहिँ थियो।
Okay,
त्यो क्युरियोसिटी जान्नको लागि म इस्कन इन्भल्भ भएँ, जोडी स्पिरिचुअलिटीमा। And slowly and slowly I dig the what is the philosophy, के छ त भनेर बुझ्दै गएँ। अनि बिस्तारै बिस्तारै लाइफमा प्र्याक्टिकली अप्लाई हुँदै गएँ, एप्लाई गर्दै गएँ। अनि then after I feel that real the जुन ट्रेजर छ स्पिरिचुअलिटी, अमृत, जो ट्रान्सेन्डेन्स छ, जुन इन्लाइटमेन्ट छ, त्यो बिस्तारै बिस्तारै बुझ्दै गएँ।
अमृत. Okay okay. So Prabhuji, तपाईँको कति वर्ष भयो इस्कन अर्गनाइजेसनसँग?
चाहिँ अहिले 12 इयर्स भयो म इस्कनसँग कनेक्ट, 12 वर्ष कनेक्टेड छु।
12 वर्षदेखि तपाईँ इस्कनसँग कनेक्टेड हुनुहुन्छ। अनि यसै सङ्गतमा मैले चाहिँ धेरै एउटा डेटा देखेको थिएँ मैले, स्पेसली I follow हुन्छ नि इन्डियाको टप टप स्पिरिचुअल लिडर्सहरू, जस्तै अमोघ लीला प्रभुजी, गौरङ्ग दास प्रभुजी, राधानाथ स्वामी महाराजजी हुनुहुन्छ, अनि अर्को चाहिँ हुन्छ नि लाइक गौर गोपाल दास प्रभुजी हुनुहुन्छ। यी सबैजना IT हुन्छ नि इन्जिनियर्सहरू, राइट?
लेखेको।
कमन पोइन्ट यदि हेऱ्यौँ भने सबै इन्जिनियर्सहरू छन् म्याक्सिमम् हुन्छ नि। र एउटा डेटाले पनि के मैले हेरिरहेको थिएँ यो पोडकास्ट हुन्छ नि गर्नुभन्दा पहिला कि मेजोरिटी अफ इन्जिनियर्स होइन, उनीहरूको झुकाव भगवद् गीतातर्फ धेरै हुन्छ कि। त्यो हाम्रो गौरङ्ग दास प्रभुजीले पनि सेयर गर्नुभएको थियो एउटा डेटा कि 80 करोड अहिलेसम्म हुन्छ नि भगवद् गीता डिस्ट्रिब्युट भइसकेको छ अरे।
Yeah.
त्यो 80 करोडमा मेजोरिटी अफ पिपल जसले चाहिँ यो भगवद् गीता बाई गरेको छ उनीहरू सबै इन्जिनियर्स हुन्, स्टुडेन्ट्सहरू। सो तपाईँलाई के लाग्छ कि यो अहिलेको टाइममा जहाँ सबै युवाहरू हुन्छ नि केटी केटी भनौँ भने त रिलेसनसिप होइन, इन्जोय, फुलफिलमेन्ट होइन, यतातिर गइरहेछन्। सो why हुन्छ नि इन्जिनियर्सहरू भनौँ न, क्युरियोसिटी तपाईँले जुन भन्नु भने त्यो क्युरियोसिटी हाईले गर्दा हो, किनभने इन्जिनियर्सहरूको माइन्ड अलिकति बढी नै सोच्ने हुन्छ नि।
हजुर, नाइस क्वेसन, एकदम राम्रो तपाईँले जिज्ञासा राख्नुभयो कि किन इन्टेलिजेन्ट वर्ग जुन समाजमा डक्टर इन्जिनियर भनाउँदाहरू why they are connected to spirituality, जबकि इन्जिनियर डक्टरहरू त आफ्नो करियरमा धेरै फोकस गर्नुपर्ने।
फोकस हुनु पर्ने, they can earn so much.
So yes, so exactly खासमा जुन स्पिरिचुअलिटी छ हाम्रो समाजमा के छ, एउटा अन्धविश्वास छ। के छ भन्दाखेरि यो सुपरस्टिसियस हो अथवा यो भनेको चाहिँ दादा बाबाको कहानी हो अथवा त्यो व्यक्तिले पढ्छ जसले चाहिँ सबै लाइफमा फेलुअर भइसकेको छ, त्यो व्यक्तिले गएर अन्तिममा गएर स्पिरिचुअलिटी जोइन गर्छ।
Okay. Okay.
कसैको हार्ट ब्रेक भएको छ भने स्पिरिचुअलिटी जोइन गर्छ। त्यो स्पिरिचुअलिटी भनेको त्यस्तो होइन। स्पिरिचुअलिटी भनेको जो इन्टेलिजेन्ट वर्ग छ त्यो व्यक्तिले मात्रै बुझ्न सक्छ। भगवद्गीतामा यजन्ति सुमेधसः, सुमेधसः श्रीमद् भागवतम से केवल बुद्धिमानी व्यक्तिले मात्रै यो ज्ञानलाई लिन सक्छ। बुद्धिमानी भनेको त्यो व्यक्ति जसले राइट र रङ छुट्याउन सक्छ, जोसँग बुद्धि छ, म को हुँ, भगवान को हुनुहुन्छ, मेरो र भगवानको बिचमा सम्बन्ध के छ, जसले यो कुरालाई जानेको छ त्यो व्यक्तिलाई इन्टेलिजेन्ट भन्छ। र जो पढे लेखेका व्यक्ति छन् समाजमा, त्यो व्यक्तिहरूले चाहिँ वास्तवमा यी कुराहरू जान्न सक्ने, जिज्ञासा राख्न सक्ने क्षमता हुन्छ। त्यस कारणले गर्दाखेरि धेरै जसो पढे लेखेको व्यक्तिहरूसँग सबै कुरा छ, डिग्री छ, नेम छ, फेम छ, पैसा छ, तर आत्मसन्तुष्टि छैन। आत्मसन्तुष्टि कहाँ पाउँछ त्यो पनि उसले खोजिरहन्छ।
लेटर हामी यो प्रश्नमा आउँछौँ प्रभुजी, बट एउटा प्रश्न मेरो चाहिँ यसैबाट के आइरहेको छ भने 12 वर्ष भयो तपाईँ यो इस्कोन अर्गनाइजेसनको पार्ट हुनुभएको, कनेक्टेड हुनुभएको, तपाईँलाई कहिले फिल आएन कि म फियर अफ मिसिङ आउट भइरहेछ मेरो लाइफमा, हुन्छ नि रिलेसनसिपको त्यो मोड एट्र्याक्सन हुन्छ नि त, एउटा हर्मोन पनि हो नि त, रिलिज हुन्छ, सो त्यस्तो केही मिसिङ आउट जस्तो फिल आयो कहिले?
हजुर, सो मलाई चाहिँ त्यस्तो अहिले फिल भइरहेको छैन। किन भन्दाखेरि गीता सेज विषया विनिवर्तन्ते निराहारस्य देहिनां रसो वर्तन रसोपश्य परम दृष्ट्वा निवर्तते। When you get the higher taste, तपाईँ लोवर टेस्टलाई डिस्कार्ड गरिदिन्छ आफूले।
ओके
सो जुन संसारमा जति पनि हामीले होइन अहिले जुन व्यक्तिहरूले जुन कुरामा सुख छ भनेर सोध्छ, मटेरियल थिङ्सहरूमा यो भोग गऱ्यो भने, यति गर्लफ्रेन्ड बनायो भने, यति बिहे गऱ्यो भने, यति इन्जोयमेन्ट गऱ्यो भने सुख पाउँछ। तर ती सबैभन्दा हायर सुख के छ त भन्दाखेरि आत्मा आनन्दमा छ। आफ्नो लाइफको पर्पस बुझ्नुमा छ। जो व्यक्तिले आफ्नो लाइफको पर्पस बुझेको छ उसले हायर टेस्ट पाएको छ भने लोवर टेस्टमा उसले सुख फेरि खोज्दैन। जो व्यक्ति जसले करेला भात खाइरहेको छ त्यो व्यक्तिलाई तपाईँले घिउ, पनिर, पापड, रसबरी, जेरी दिइदिनु भयो भने अब करेला भात खान छोडिदिन्छ, किनभने लोवर टेस्ट डिस्कार्ड गरिदिन्छ। यो नेचुरल फेनोमेना हो। त्यसै गरी मलाई पनि जब हायर टेस्टको, स्पिरिचुअलिटीको हायर टेस्ट जब अनुभव गर्दै गएँ, लोवर टेस्टमा त्यस्तो विधि ध्यान नै गएन र यसले मलाई कहिले पनि पिरोल्दैन, ला म त्यसमा किन गइनँ, मलाई फेरि चाहिन्छ कि भनेर त्यस्तो फिलिङ कहिले नै आएन।
ओके। सो प्रभुजी, अहिलेको समयमा हुन्छ नि धेरैजना हुन्छ नि जब भक्तितर्फ जुडाव भनौँ या फिर कसैको एसोसिएसनबाट भएर मन्दिरसम्म जान्छन् होइन, उनीहरूले पहिलो सुन्ने भनेकै सबै कुरा तिम्रो भाग्यमा लेखिएको छ भन्छ होइन। सो सफलता भनेको कर्मले हुने हो कि भाग्यले? र अर्को कुरा, यदि भाग्यमै अलरेडी सबै कुरा लेखिएको छ भने मान्छे कर्म किन गर्नुपर्ने?
एकदमै राम्रो, धेरैजनाको यो जिज्ञासा पनि हुन्छ कि कर्मले हो कि भाग्यले हो।
हो।
कर्म र भाग्यको कन्सेप्ट कतिजनाले बुझ्न सक्नुहुन्न।
ओके
वास्तवमा सिम्पल कन्सेप्ट छ, हेर्नुहोस्, कर्मले चाहिँ भाग्य बनाउने हो।
ओके
जस्तो हामीले कर्म गर्छौँ त्यो अनुसारको हाम्रो भाग्य हुने हो। त्यसो भए अहिले जुन हामीले भाग्य पाएको छौँ त्यो कहिले के गर्यो त पास्ट कर्म। पहिला पनि त हामीले कर्म गरेको थियौँ, जुन पहिला कर्म गरेको थियौँ त्यो अनुसारको अहिले हामीले भाग्य भोगिरहेको छौँ र अहिले जुन कर्म गर्दैछौँ त्यो अनुसारको हाम्रो फ्युचरको भाग्य बन्ने छ।
ओके
सो त्यस कारणले गर्दाखेरि कर्म नगरिकन भाग्य भन्दैन, केवल भाग्य भाग्य मात्रै भनेर कोही सुतेर बसेर त्यो लाइफमा कहिले पनि होइन सक्सेस पाउनै सक्दैन, ह्याप्पी हुनै सक्दैन। सो राम्रो कर्म गर्न जरुरी छ, त्यो अनुसारले हाम्रो के हुन्छ, राम्रो भाग्य बन्छ। त्यस कारणले कर्म is important.
Okay. So यसैमा अब हुन्छ नि हाम्रो भर्खर तपाईँले हाम्रो केही बेर अगाडि तपाईँले एउटा श्लोक बताउनु भएको थियो, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर फलको आश नगर।
सुख
एक्सन विथ वरी र एक्सन विदाउट वरी जुन भगवद् गीतामा भनिएको छ नि त, कि मान्छे कि त एक्सन विथ वरी गर्छन् कि त एक्सन विदाउट वरी गर्छन्। त एक्सन विदाउट वरी कसले गर्छ? जसको अलिकति स्पिरिचुअल कन्सियसनेस हाई छ।
हजुर,
अनि एक्सन विथ वरी जो चाहिँ काम गरिरहेछ तर किलकिल गरिरहेछ, जस्तो गभर्मेन्ट इम्प्लोइहरू, ब्याङ्कमा जागिर गर्नेहरू होइन, काम त गर्छन् तर पुगेन भएन, धेरै मिहिनेत गर्नु पऱ्यो हुन्छ नि, किलकिल किलकिल गरिरहेछन्, जस कारणले गर्दा उनीहरूले कस्टमर सर्भिसमा ध्यान दिन सक्दैनन्, आफ्नो कामलाई पनि पुरा गर्न सक्दैनन्।
पुगेन पुगेन पुगेन।
सो हजुरले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? Do they really work on like हुन्छ नि त्यो एक्सन विथ वरी गर्नु पऱ्यो कि एक्सन विदाउट वरी गर्नु पऱ्यो?
सो हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई जतिसुकै तपाईँ पैसा दिइदिनुहोस्, जतिसुकै नेम फेम दिइदिनुहोस्, त्यो व्यक्ति कहिले पनि सन्तुष्ट हुन सक्दैन।
ओके
जसले नै लाइफमा डिसेटिस्फाई हुन्छ।
ओके
त्यसो भए केवल पैसा, नेम फेमले मात्रै सेटिस्फ्याक्सन दिने होइन कि व्यक्तिलाई जबसम्म सेल्फ सेटिस्फ्याक्सन हुँदैन, सेल्फ इन्लाइटमेन्ट हुँदैन, होइन, जबसम्म सेल्फमा कन्ट्रोल हुँदैन, तबसम्म व्यक्तिलाई जतिसुकै मटेरियल थिङ्स दिँदा पनि त्यो व्यक्ति चाहिँ के भन्छ, आत्तिरहन्छ।
ओके
होइन, व्यक्तिलाई असन्तुष्टि भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहे त्यो इम्प्लोइ होस्, चाहे बोस होस्, चाहे कुनै बिजनेसम्यान होस्, चाहे फोटोग्राफर होस्, डक्टर होस्, इन्जिनियर होस्, जुन पनि फिल्डको व्यक्ति होस्, यदि जे मैले गरिरहेको एक्सनले मलाई आइरहेको रिजल्टमा यदि सन्तुष्ट छुइनँ भनेदेखि त्यो व्यक्ति कहिले पनि केही कुरामा पनि सन्तुष्ट हुन सक्दैन। ठुल्ठुला व्यक्ति जसलाई पनि हेर्नुहोस्, धेरै धेरै धनाढ्यहरू पनि अहिले सन्तुष्ट छैन। किन? अनि सुसाइड गरिरहेको छ, डिप्रेसनमा।
यसैमा मेरो प्रश्न तपाईँले एड अन गर्न चाहिरहेको छु। म यो प्रश्न मैले हजुरलाई इन्टरप्ट गरेँ। किन आज धेरै मेहनत गर्ने मान्छेहरू पनि डिप्रेस छन् त? धेरै मेहनत गरिरहेको छु, बिहानदेखि बेलुकासम्म मेहनत गरिरहेको छ, बडी बिल्डर हुन्छ नि, पुरा सिक्स प्याक जिम छ उसको, होइन, सिक्स प्याक छ, still is depressed in his life.
त्यही त, हामीले यो लाइफको दुईवटा पाटोलाई छुट्याउने एकदमै जरुरी छ। व्यक्तिले मेहनत किन गरिरहेको छ, आफ्नो बडीलाई कसरी म राम्ररी फिट एन्ड फाइन राख्ने, सिक्स प्याक कसरी बनाउने, ह्यान्डसम हुने, ब्युटिफुल हुने, तर केवल बडीको लागि मात्रै सोच्यो। तर यो बडीको भित्र पनि हाम्रो जुन सटल बडी छ, स्पिरिचुअल बडी छ, त्यसको लागि कहिले सोच्दै सोच्दैन। जसमा हाम्रो माइन्ड, इन्टेलिजेन्स, सोल। त माइन्ड, इन्टेलिजेन्स, सोल पनि त हाम्रो बडीको पार्ट हो। तर हामीले केवल एउटा मात्रै पार्टलाई खुवायौँ र अर्को पार्टलाई खुवाएन भनेदेखि कसरी सेटिस्फ्याक्सन हुनसक्छ? व्यक्तिलाई सेटिस्फ्याक्सनको लागि, लङ टर्म सेटिस्फ्याक्सनको लागि सोल पिसफुल हुन जरुरी छ, माइन्ड सेटिस्फाई हुन जरुरी छ र माइन्डको लागि चाहिन्छ स्पिरिचुअलिटी। त व्यक्ति के छ, एउटा पाटोले मात्रै हेरिरहेछ। ट्रेन हिँड्दा त दुईवटा पटरी चाहिन्छ, ताली बजाउन त दुईवटा हात चाहिन्छ, होइन, सिक्काको त दुईवटा पाटो हुन्छ भनेदेखि हाम्रो लाइफ पनि दुईवटा पाटो छ, मटेरियल एन्ड स्पिरिचुअल बोथ। जब व्यक्ति मटेरियल स्पिरिचुअल बोथ इनरिच छ भने अनि मात्रै खुसी हुन सक्छ, केवल मटेरियली मात्रै।
सो प्रभुजी, हजुरको परिभाषा अनुसार होइन, या भगवद् गीताको भन्छ नि श्लोका, भगवद् गीताको भन्छ नि आदेश अनुसार खुसी मान्छे को हो? परिभाषा के हो त खुसी, एउटा खुसी मान्छेको?
र खुसी व्यक्तिको परिभाषा भगवद् गीता 6 अध्यायमा भन्नुहुन्छ, यम लब्ध्वा चापरम लाभम अन्यकम नाधिकम ततः। भनेको एकचोटि जुन गोल छ, जुन पर्पस छ, त्यसलाई पाइसकेपछि अन्य कुनै पनि कुराको आश गर्दैन, त्यो व्यक्ति वास्तवमा खुसी छ। जो व्यक्ति के छ, ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति, जो व्यक्ति शोक र ह्याङ्करिङ भन्दा माथि गइसकेको छ त्यो व्यक्ति मात्रै खुसी छ। जो व्यक्ति आफूले गरेको एक्सनले आएको रिजल्टमा सेटिस्फाई छ, आफ्नो लाइफको पर्पस बुझिसकेको छ, त्यो व्यक्ति वास्तवमा खुसी छ।
Okay, great. भगवद् गीतामा भनिएको 5 तत्त्व, ईश्वर, जीव, प्रकृति, काल, कर्म, आजको युथ जुन स्ट्रेस छ कसरी बुझ्ने यो कुरालाई? र उसले चिन्ता, जब स्ट्रेस आइहाल्छ त चिन्ता आउँछ, त चिन्तामा चिन्तन गर्ने, चिन्ता र चिन्तामा हुन्छ नि डिफ्रेन्सिएट छुट्याउन सकिरहेको छैन, तपाईँले के भन्नुहुन्छ?
एकदमै राम्रो कुरो हजुरले सोध्नुभयो कि भगवद् गीतामा जुन 5वटा तत्त्वको बारेमा बताएको छ, कसरी स्टुडेन्टले आफ्नो प्र्याक्टिकल लाइफमा यसलाई अपनाउने त। अनि पहिलो कुरो त सबै व्यक्ति लाइफको पर्पस नै खोजिरहेको छ कि मेरो लाइफमा के पर्पस छ भनेर। यो पर्पस बुझ्नको लागि हामीले हाम्रो लाइफको मिनिङ के हो भनेर बुझ्नु जरुरी छ र यो मिनिङसँगै रिलेटेड छ। यो मिनिङ बुझ्दाखेरि यो मिनिङमा आउने क्वेसनहरू नै यो 5 तत्त्व हो। जसमा चाहिँ फर्स्ट, who am I, म को, that is जीव, म को हो पहिला बुझ्न जरुरी छ। दोस्रो कुरो आउँछ त्यसपछि म को हो भनेर बुझिसकेपछि why I am here, भनेको यो प्रकृति के हो त, यो प्रकृतिमा जब म छु, जुन सराउन्डिङमा म यहाँ किन छु त, अनि what I am doing, कर्म, त्यसमा पनि कर्म आयो, र म कति समय समय यहाँ आउँछु, काल, how long I am here in this prakriti, this become काल। एन्ड then यो सबै कुरा बुझिसकेपछि म को हुँ, म यहाँ किन छु, म यहाँ के गरिरहेको छु, कसरी के गर्ने हो, हैन, र कति समयसम्म छु, यो सबै बुझिसकेपछि योभन्दा हायर के छ त? त्यसो भए यो यति नै मात्रै हो त, खाने पिउने सुत्ने यति मात्रै हो त? त्यसमा हायर के हो? ईश्वर। यसको बारेमा खोजी गर्छ। यसरी जीव, प्रकृति, काल, कर्म र ईश्वर, there are the 5 topics. यो हरेक युथ भनौँ चाहे डिस्ट्रेस्ड पिपल भनौँ, जो पनि व्यक्तिले यो कुरामा मेडिटेट गर्न एकदमै जरुरी छ। र हजुरको जुन नेक्स्ट क्वेसन थियो चिन्ता र चिन्तनको बारेमा, सो हो, चिन्ता भनेको जुन पनि व्यक्ति आफ्नो पास्टमा डिड्स, पास्टमा गरिसकेको एक्टिभिटिजलाई लिएर एकदमै वरिड हुन्छ, त्यसलाई चिन्ता हुन्छ, अथवा फ्युचरमा मेरो के हुनेवाला छ त्यसलाई लिएर एकदमै ह्याङ्करिङ गरिरहेको हुन्छ। सो पास्ट र फ्युचर यो दुइटा जुन प्वाख छ यसले हामीले चिन्ता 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 जुन हाम्रो हातमा पनि छैन, न हाम्रो पास्ट हाम्रो हातमा छ न फ्युचर हाम्रो हातमा छ, त्यसलाई लिएर हामी धेरै मेडिटेट गरिरहन्छौँ, that become चिन्ता, जसको रिजल्ट चाहिँ दुःख हुन्छ।
सो प्रभुजी,
चिन्तनको कुरा गऱ्यो भने चिन्तन means living at the present.
Present.
चिन्तन भनेको प्रेजेन्ट एक्सन।
हो।
मैले प्रेजेन्ट एक्सन यदि राम्रो गरेँ भने फ्युचर अटोमेटिकली राम्रो हुन्छ।
प्रभुजी, अहिलेको जेनजी अब हामी क्याटेगराइज गर्छौँ नि त, जेनजी वर्ड्स भन्छौँ, उनीहरू आफ्नो लाइफमा मैले यसो जब गर्दा उनीहरू दुखी, अब प्यारेन्ट्सबाट सबै कुरा पाइरहेछन् होइन, लाइफ प्यारेन्ट्सको हुन्छ नि, they of parents are हुन्छ नि लाइक भनौँ न स्पोन्सर गरिरहेछ एभ्रिथिङ, स्टिल they are हुन्छ नि डिप्रेस्ड या फिर चिन्तामा छन् हुन्छ नि। One of the biggest issue चाहिँ रिलेसनसिपको छ उनीहरू, लाइक कोही आयो थियो जीवनमा होइन, ऊ अन्त्य गइसक्यो, राइट? किनभने आजको समयमा त रिलेसनसिप छ तर कमिटमेन्ट छैन, राइट?
छैन।
सिचुएसनसिप भनेर हुन्छ नि वर्ड निस्किसकेको छ। सो यो कुरालाई उनीहरूले हुन्छ नि त्यो आफूलाई लाइक जीवनमा कि एकै म अब नेक्स्ट न्यू बेटर गर्नु पऱ्यो, मलाई पास्ट is past होइन, I am my past भनेर हुन्छ नि गइसक्यो, अब I have to live my प्रेजेन्टमा live गर्नु पऱ्यो, मेरो फ्युचर अटोमेटिकली हुन्छ नि, no one knows the future, right? त्यो जो छोडेर गएको छ, फर इक्जाम्पल केटाले केटीलाई, केटीले केटालाई छोडेर गएको छ भने त he or she might be get better than, हो कि होइन? तर उनीहरू त्यसमा स्टक भइहाल्छन्। आजको तपाईँ हेर्नुहुन्छ उनीहरू इभन इन्स्टाग्रामको डेटा म तपाईँलाई बताउन चाहन्छु हाम्रो अडियन्सहरूलाई कि म एउटा डेटा हेरिरहेको थिएँ, इन्स्टाग्रामले के भन्छ भने इन्डियामा 14 वर्षको केटीहरू स्पेसली होइन, 14 टिन एज जसको 18 वर्ष पनि पुगेको छैनन्, बिलो 18, सबभन्दा बढी उनीहरूले हुन्छ नि सुसाइडल एटेम्प्ट गरिरहेका छन्। किन? किनभने त उनीहरूले आफ्नो जीवनमा हुन्छ नि उनीहरूको फ्रेन्डले हुन्छ नि उसलाई मन पराइरहेको थियो तर उसले अरूलाई मन पराइरहेछ होइन, Love triangle exactly.
Love triangle.
दोस्रो भनेको ऊ चाहिँ हुन्छ नि सोसल मिडियाको कम्पेरिजनमा चिन्तित छ, उसको किन भ्युज आएन, उसको हुन्छ नि त्यो फोटोग्राफमा किन कमेन्ट्स आएन, उसको फलोवर किन बढेन। त do you also think कि यो जुन सोसल मिडियाले गर्दा जुन यो एडिक्ट भइरहेको छ मान्छेहरू, डोपामिन, क्विक डोपामिन चेज गरिरहेका छन्, यसको भगवद् गीताको कुनै हुन्छ नि सारबाट या फिर तपाईँको आफ्नो जीवनको अहिलेसम्मको अनुभवबाट तपाईँ कसरी हुन्छ नि हाम्रो युथ्सहरूलाई, यो जेनजिजहरूलाई साइड ट्र्याकबाट राइट ट्र्याकमा ल्याउन केही सुझाव दिनुहुन्छ?
मेन कुरा यसमा यही हो कि व्यक्तिलाई सबै कुरामा ट्रेनिङ र एजुकेसन दुइटै इम्पोर्टेन्ट छ। एजुकेसन र ट्रेनिङ यदि कोही व्यक्तिलाई भयो भनेदेखि त्यो व्यक्ति राम्ररी ग्रोन अप हुनसक्छ, त्यो व्यक्तिको राम्रो क्यारेक्टर, राम्रो ह्याबिट र राम्रो बिहेभियरहरू बन्न जान्छ। तर के गर्ने, आजकल यो ट्रेनिङ र यो टिचिङ्सहरू छँदै छैन, एजुकेसन छैन। जसको कारणले गर्दाखेरि व्यक्तिहरू कुनै एउटा होइन सोसियल मिडिया भनौँ अथवा बाहिरी दृष्टिकोणले मेरो बारेमा कसले के सोध्छ अथवा मलाई छोडिदियो, मलाई त्यागिदियो, त्यसलाई आधार मानेर आफ्नो लाइफलाई डिसिसिभमा लगिरहेको छ, डिसिजन लिइरहेको छ, त्यसमा धेरै गलत डिसिजन भइरहेको छ। सो मेरो त्यही नै हो, जति पनि युथहरू हुनुहुन्छ भनेदेखि पहिला हामी यो ह्युमन बिङ्स भनेको केवल त्यो एउटा केटा अथवा एउटा केटीको लागि मात्रै पाएको होइन। यो संसारमा जुन हामी आएको छौँ, भगवान्ले यस्तो सुन्दर रूप दिनुभएको छ, सुन्दर बुद्धि दिनुभएको छ, आँखा दिनुभएको छ, हात दिनुभएको छ, केवल त्यो केटा र केटीको लागि मात्रै होइन, यसको लाइफको पर्पस छ, अथातो ब्रह्म जिज्ञासा, त्यो ट्रुथको बारेमा जान्नको लागि। सो त्यो ट्रुथलाई जान्ने बेलासम्म बिचमा धेरै व्यवहारहरू गर्नुपर्ने हुन्छ। त्यो व्यवहारमा विभिन्न व्यक्तिहरू हाम्रो लाइफमा आउँछन् र जान्छन्, आउँछन् र जान्छन्। यसलाई हामी धेरै पिन पोइन्ट गरेर प्राइमरी कुरा राख्ने भनेदेखि त्यसपछि व्यक्तिहरू डिप्रेसनमा हुन्छ। यी कुरालाई सेकेन्ड्री राख्नुपर्छ र त्यसपछि होइन हामीलाई जुन टिचिङ्स ट्रेनिङ, म कसरी एउटा ह्याप्पी व्यक्ति बन्ने, डक्टर त आजकल जो पनि बन्छ, इन्जिनियर बन्छ, तर ह्याप्पी डक्टर र ह्याप्पी इन्जिनियर बनाउने ट्रेनिङ एजुकेसन कतै छैन। सो दुइटै ट्रेनिङ एजुकेसनमा पनि अलिकति युथहरू सायद सम्हालिन सक्छ, राम्रो बाटोतिर लाग्छ जस्तो मलाई लाग्छ।
अनि यसैबाट जब उनीहरूले आफ्नो जीवनमा हुन्छ नि पाइरहेको हुन्छ नि खोजिरहेको कुरा जब पाउँदैन तब निराश भइहाल्छ, रिस उठिहाल्छ, राइट?
प्यानिक सिचुएसनमा क्विक क्विक चाहियो, सबै छिटो
प्यानिक सिचुएसनमा आइहाल्छ, सबै कुरा छिटो चाहियो। मैले कहीँ पढेको थिएँ होइन, I read somewhere कि सबै मान्छे हुन्छ नि आजको टाइममा निराश हुनुको एक मात्रै कारण छ अरे कि सबै कुरालाई चाहियो, सबै कुरालाई सबैले सबै कुरा चाहियो, त्यो पनि आजै चाहियो, अहिले चाहियो, होइन? सो मेरो नेक्स्ट क्वेसन तपाईँसँग के छ भने प्रभुजी कि यो रिस जुन आउँछ मान्छेलाई, केही कुरा अचिभ गर्न हुन्छ नि भागिरहेको छु but I'm not able to get, कसैलाई हुन्छ नि ट्राई गरिरहेको छु होइन, but she is not giving हुन्छ नि रिप्लाई दिइरहेको छैन, फर इक्जाम्पल रिस उठिरहेछ। कर्पोरेट लाइफमा हुन्छ नि केही गर्ने प्रयास गरिरहेको छु, बसलाई हुन्छ नि रिसाउने प्रयास गरी भइरहेको छैन, रिस उठिरहेको छ। बिजनेस गरिरहेको छु, क्लाइन्ट मानिरहेको छैन, कन्भिन्स हुन छैन, रिस उठिरहेको छ। यो साँच्चीकै वास्तवमा यो रिसलाई निकाल्ने हो कि निल्ने हो?
Very nice question. रिसले निकाल्ने कि निल्ने? किनभने रिस सबै व्यक्तिलाई उठ्छ, यो स्वाभाविक हो, ह्युमन नेचर बाई डिफल्ट हामी रिसाउँछौँ। हरेक व्यक्ति ह्युमन नेचर मात्रै हो भने कुनै पनि लिभिङ एन्टिटी छ रिसाउँछ, चाहे त्यो जनावर किन नहोस् उसलाई पनि रिस उठ्छ। र रिस भनेको यदि बाई डिफल्ट हाम्रो ह्युमन बर्थसँगै आएको छ भनेदेखि होइन, यसलाई हामी हटाएर त हटाउन सक्दैनौँ, तर सिचुएसनल, कुन सिचुएसनमा कसरी एक्ट गर्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। रिस पोजिटिभ वेमा युज गऱ्यो भने त्यसले पोजिटिभ रिजल्ट दिन्छ हामीलाई। रिसलाई यदि नेगेटिभ रूपमा युज गर्यो भनेदेखि त्यसले नेगेटिभ रिजल्ट गर्छ। सो पोजिटिभ युज के हो त रिसको? रिसाउनु पर्छ कसैको हितको लागि होस्, कसैलाई सुधार्नु पर्नेछ, कसैलाई गलत गरिरहेछ त्यो व्यक्तिलाई ठिक गर्नु त पर्नेछ नि, किन तपाईँले त्यो व्यक्तिको रेस्पोन्सिबिलिटी लिनुभएको छ भनेदेखि रिसाउनु पर्ने हुन्छ।
ओके।
धर्मको विरुद्धमा कोही गइरहेको छ भने त्यो व्यक्तिको विरुद्धमा रिस उठाउनु जरुरी छ। त्यहाँ रिस उठेन भने फेरि तपाईँको हार हुन्छ, धर्मको विजय हुँदैन, त्यो व्यक्ति सुध्रिँदैन।
ओके।
त्यसैले त्यो ठाउँमा रिसाउन जरुरी छ। तर जब क्वेसन आउँछ आफ्नो सेल्फ सेन्टर्डनेसको, आफ्नो सेन्स ग्रेटिफिकेसनको, मेरो हितको लागि मैले भनेको अनुसार मानेन, त्यतिखेर यदि रिस उठिरहेको छ भने त्यसलाई दबाउनु ठिक छ।
ओके।
किनभने त्यतिखेर यदि तपाईँ रिसाउनु भयो भने रङ डिसिजन हुनसक्छ।
ओके।
जब त्यस कारण छुट्याउन जरुरी छ। यो म अहिले जुन रिस मलाई उठिरहेको छ, सो यो के हो, मेरो सेल्फ सेन्टर्डनेस छ कि मैले कसैको हितको लागि भनेको? जेनरली मोस्ट अफ the टाइममा हामी जुन रिस उठ्छ सेल्फ सेन्टर्डनेसको कारणले हुन्छ। अर्जुन पनि रिसाउनु भएको थियो, तर के को लागि रिसाउनु भएको थियो?
हो,
धर्मको लागि रिसाउनु।
धर्मको लागि।
रिस उठेर नै युद्ध भयो, नरिसाएको भए कसरी युद्ध हुने? सो रिसलाई सही ठाउँमा, सो प्यारेन्ट्सहरूले, बोसहरूले आफ्नो इम्प्लोइलाई सुधार्नको लागि, राम्रो गरोस् पर्फर्मेन्सको लागि चाहिँ रिसाइराख्नुहुन्छ भने त्यो ठिक छ। तर तपाईँ रिसाएर यदि त्यो व्यक्तिलाई केही बोल्नुभयो, त्यसले त्यो व्यक्तिको यदि हित भइरहेको छ भने नरिसाउनुहोस्। हित पनि हुनु पऱ्यो, तपाईँको रिसले त्यो व्यक्तिको प्रोग्रेस हुनु पऱ्यो, हित हुनु पऱ्यो, सुध्रिनु पऱ्यो त्यो व्यक्ति। तर सुध्रिरहेको छैन भनेदेखि बुझ्नुहोस् तपाईँले त्यो रिसलाई दबाएको राम्रो। कहाँ युज गर्ने त्यो युज दिमाग लगाएर रिसलाई प्रयोग गर्दा।
सो यो हजुरबाट यो जुन शब्दहरू आइरहेको छ, यो त तपाईँको अब स्पिरिचुअल झुकाव, एसोसिएसन, तपाईँको कनेक्सन होइन, यी सबैले आइरहेको छ तपाईँको। तर आजको युथ भनौँ या फेरि आजको मान्छेहरूसँग जहाँ डिसिप्लिन पनि छैन, एकदम लाइफ हरी फास्ट फास्ट भागिरहेको छ, टाइम छैन। सो यो हरी लाइफमा भगवान् हरिको शरणमा कसरी जान्छ मान्छेहरू, कसरी सम्भव छ?
हेर्नुहोस्, सबै व्यक्तिले भन्छ कि मसँग टाइम छैन। टाइम त कोही पनिसँग छैन वास्तवमा। गाँजा खाने मान्छेसँग पनि टाइम छैन, किनभने गाँजा खान जानु छ। जुवेडीसँग पनि टाइम छैन, जुवा खेल्नु छ उसलाई, होइन? जो व्यक्ति बिजनेस गरिरहेको छ उसलाई पनि टाइम छैन, बिजनेस गर्नु छ। सबै व्यक्तिले भन्छ टाइम छैन, टाइम छैन, टाइम छैन। सो म त्यही नै भन्छु, अरे टाइम छैन त्यसैले भक्ति गरिहाल्नुहोस्। टाइम अहिले हामी भक्तिको लागि गर्न निकालेनौँ भने, स्पिरिचुअलिटी बुझ्नको लागि निकालेनौँ भनेदेखि टाइमले हामीलाई निकालिदिन्छ र हाम्रो बुढापा आउँछ। अनि त्यसपछि भन्छौँ ला त्यतिखेर गर्नुपर्ने थियो, अहिले गरेन। सो त्यस कारणले गर्दाखेरि टाइम हामीले म्यानेज गर्ने हो। टाइम 24 घन्टा पनि कसैलाई काम दिने गर्न सक्छ होला, तर यदि त्यसबाट मेरो पर्सनल लाइफको लागि टाइम छुट्याएन भनेदेखि, मेरो फ्यामिलीको लागि टाइम छुट्याएन, मेरो अफिस बिजनेसको लागि टाइम छुट्याएन भने लाइफ व्यक्तिको ब्यालेन्स हुन सक्दैन। 3 सर्कल ब्यालेन्स हुन जरुरी छ, पर्सनल लाइफ, सोसियल लाइफ र स्पिरिचुअल लाइफ।
ओके।
तिनटैलाई समय छुट्याउन निकाल्न जरुरी छ। कति निकाल्ने त्यो तपाईँको हातमा छ, जसको कारणले ब्यालेन्स रहन्छ। केवल दुईटाले मात्रै फेरि फोकस गर्नुभयो भने, एउटा मात्रै विक भयो भनेदेखि तपाईँ ह्याप्पी हुन सक्दैन। हालाकि तपाईँले टन्नै पैसा कमाउन सक्नुहुन्छ, ग्रेट बिजनेसम्यान बन्न सक्नुहुन्छ, तर तपाईँसँग स्पिरिचुअलिटी हुँदैन, अनि तपाईँ खुसी हुँदैन। तपाईँ स्पिरिचुअलमा जानुभयो र तपाईँको पर्सनल रिलेसनसिप राम्रो छैन, फेरि त्यहाँ पनि गडबड हुन्छ। पर्सनल स्पिरिचुअल राम्रो छ, सोसल मान्छेहरूसँग फेरि सम्बन्ध राम्रो छैन, फेरि त्यो पनि राम्रो भएन। सो तिनटै सर्कललाई ब्यालेन्स गर्नको लागि चाहिँ हामी सिक्नुपर्दछ।
सो एउटा स्पिरिचुअल स्ट्रङ मान्छे र मेन्टली विक मान्छेमा के फरक हुन्छ?
स्पिरिचुअली स्ट्रङ मान्छेसँग के छ, आफ्नो सेल्फ कन्फिडेन्स छ। तर जो मेटेरियली जुन विक मान्छे छ उसको मनोबल एकदमै कम हुन्छ। त्यो व्यक्ति सेल्फ के अरे लो सेल्फ एस्टिम भइदिन्छ। त्यो व्यक्तिलाई म किन बाँचिरहेको छु हौसला नै हुँदैन। मलाई एउटा बडो राम्रो कुरा याद आउँछ जहिले पनि, थ्री इडियट मुभी बडो राम्रो मुभी याद आउँछ, थ्री इडियट। थ्री इडियटमा जोय भन्ने क्यारेक्टर हुन्छ, Joy.
ओके। Joy Joy
अनि त्यो जोयलाई भाइरसले रिजेक्ट गरिदिन्छ उसको प्रोजेक्टलाई, अनि उनी गएर सुसाइड गर्छ। गीत पनि गाउँछ, सारी उम्र हम मर मर के जी लिए, एक पल तो अब हमें जीने दो जीने, Sunshine and the suicide.
Give me some sunshine.
तर जुन प्रोजेक्टमा फेलुअर भएको थियो त्यही प्रोजेक्टको सल्युसन थियो, जुन चाहिँ त्यो हिरो नायक थियो आमिर खान, Rancho, उहाँले सक्सेस गर्नुहुन्छ।
Aamir Khan.
किन आमिर खान सक्सेस भयो र जोय फेलुअर भयो त? किनभने आमिर खानसँग एउटा फर्मुला थियो जुन जोयसँग थिएन। आमिर खानसँग फर्मुला थियो, कुछ भी प्रब्लम आए दिल पे रखो और बोलो all is well, all is well.
All is well, all is well.
So all is well जुन फर्मुला छ त्यो भनेको सेल्फ कन्फिडेन्स दिन्छ। सो स्पिरिचुअली के भन्छ, जुन
Hare Krishna, Hare Krishna, we said, right?
yeah we can chant some mantra, जसले के हुन्छ स्पिरिचुअली माइन्डलाई स्ट्रङ बनाइदिन्छ। त्यसले तपाईँलाई हौसला दिन्छ कसरी प्रब्लमसँग जुझ्ने। प्रब्लम सबैको छ लाइफमा, तर स्पिरिचुअलिटीले हौसला दिन्छ प्रब्लमसँग कसरी जुझ्ने। तर जो व्यक्ति स्पिरिचुअलिटी छैन, मेटेरियली मेन्टली विक छ, त्यो व्यक्तिसँग हौसला नै छैन, अब के त, अनि स्टप हुन्छ, ब्ल्याङ्क हुन्छ, अब मलाई कुनै बाटो नै छैन, let me quit भन्छ। सो त्यो फेल्युरको बाटोतिर जान्छ।
ओके, सो यसैमा एउटा मेरो प्रश्न चाहिँ के आउँछ प्रभुजी, कतिपय मान्छेहरू होइन स्पिरिचुअल त झुकाउ उसको हुन्छ नि, स्पिरिचुअल गरिरहेको छ, मेन्टली पनि हुन्छ नि फिट छ, स्टिल हुन्छ नि ऊ आफ्नो जीवनमा हरेक भगवान् हरे कृष्णको जाप पनि गरिरहेको छ, काम पनि गरिरहेको छ, तर दुःख आइरहेको छ होइन। अनि आजको समय त हामी सबैलाई थाहा छ, we live in a society जहाँ कि सबले के गरिरहेको छ भन्दा आफ्नोभन्दा पनि अरूकोले के गरिरहेको छ त्यसमा हामी बढी सेल्फ सेन्टर्ड हुन्छ नि भन्दा पनि अरू हुन्छ नि मा बढी फोकस गर्छौँ हामी। अनि उसलाई हुन्छ नि मान्छेले भन्छ कि तिमी त हुन्छ नि राधे राधेको भक्त हो होइन, हरे कृष्ण भक्त हो तिमी त, तिमीलाई दुःखै नै आउनुपर्ने होइन।
हजुर,
यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ? र यसमा मलाई हुन्छ नि एउटा मैले पढ्दै गर्दा भगवद् गीतामा I read कि जब अर्जुनको छोरा अभिमन्यु मारिए चक्रव्यूहमा, त्यो बेला त भगवान् स्वयं उहाँको पछाडि नै हुनुहुन्थ्यो च्यारिएटमा, रथमा।
अभिमन्यु।
त्यो बेला भगवान् अर्जुनलाई हुन्छ नि रिसमा भगवान्लाई हुन्छ नि एकदम रिसको झोकमा भने, तिमी मेरो साथमा हुँदै गर्दा मेरो छोरा मारियो, तिमीलाई थाहा हुनुपर्ने, तिमीले रोक्नुपर्ने, स्टिल तिमीले चाहिँ के गरेनौ भन्ने। भगवान् श्रीकृष्णले भन्नुभएको थियो कि हेर म तिम्रो सङ्गतमा हुँदै गर्दा चाहिँ म कर्म हुन्छ नि जो हुनेवाला छ त्यसलाई रोक्न सक्दैन, but I can give you the strength to handle yourself in the difficult situation.
Yeah, exactly.
So do you think कि मान्छे जो चाहिँ स्पिरिचुअल झुकाउ छैन, स्पिरिचुअलिटीमा लागेको छैन, ऊ छिटो हुन्छ नि दुःखी भइहाल्छ, राइट?
हो, त्यही हो। सो यस्तो हुनुहोस्, स्पिरिचुअलिटीको परिभाषा के हो? Spirituality doesn't mean absence of problem.
Okay
Spirituality means presence of faith.
okay, presence of faith.
So main तपाईँले त्यो फेथ चाहियो, Faith, त्यो हौसला चाहियो, फेथ चाहियो, त्यसले चाहिँ स्पिरिचुअलिटी बरकरार रहन्छ।
Okay.
स्पिरिचुअलिटीमा आउँदै गएँ अथवा प्र्याक्टिस गर्दैछु भने सबै मेरो अब प्रब्लम जिरो हुन्छ भन्ने छैन। जबसम्म हाम्रो यो शरीर रहन्छ यो संसारमा तबसम्म हामीलाई दुःख हुन्छ, शारीरिक दुःख, मानसिक दुःख, अनि के छ वातावरणको प्रकृति प्रकोपको दुःख, यो चलिरहन्छ, शरीर संसारको दुःख रहन्छ, चाहे त्यो भक्त होस् चाहे त्यो अभक्त होस्, जसलाई पनि हुन्छ।
संसारिक दुःख।
तर त्यो दुःखलाई, त्यो प्रोभोकिङ सिचुएसनलाई कसरी ह्यान्डल गर्ने त्यो कुरा चाहिँ हौसलाको लागि चाहिँ स्पिरिचुअलिटी दिन्छ। त्यो म्याच्युरिटी व्यक्ति हो। म्याच्योर व्यक्ति भनेको जसले चाहिँ ह्यान्डल गर्न सक्यो त्यो कुरो चाहिँ सबै स्पिरिचुअलिटी। तर मेटेरियली व्यक्तिलाई मैले अघि नै भनिसकेँ, ब्ल्याङ्क हुन्छ सबै कुरो, अब के भएन, बस नाश, यसलाई काटिदिन्छु मारिदिन्छु कि त आफै मर्छु, let me quit भनेर भन्छ, let me stop, let me give up. त्यो गिभ अपको अप्सन किन आउँछ? किनभने उसँग त्यो हौसला भएन, किनभने हौसला त भित्रबाट आउँछ नि, मनले दिन्छ नि। तर मन नै विक छ भने, कुनै व्यक्तिको यदि मनस्थिति नै ठिक छ भने परिस्थिति कहिले पनि ठिक हुँदैन।
हो,
मनस्थिति ठिक हुन जरुरी छ, त्यसले परिस्थिति राम्रो बनाउँछ।
सो अहिले हामी डिस्कस गर्दै गर्दा मलाई चाहिँ हुन्छ नि भर्खर एउटा चाहिँ के आइरहेछ भने हाम्रो युथहरू होइन, स्टे, किनभने हाम्रो यो अहिलेको हाम्रो एपिसोड हेर्ने भनेको सबै युथ जेनजिजहरू नै बढी हुनुहुन्छ र उहाँले I personally believe कि उहाँहरूले हेर्नु पनि पर्छ ताकि उहाँहरूको हुन्छ नि यो जुन मिथ्सहरू छ यो सबै हटेर जान्छ। सो आजको टाइममा हामीले अघि पनि डिस्कस गरेको थियो कि युथहरू सबभन्दा बढी निराश किन छन् त? रिलेसनसिप। सो आजको टाइममा रिलेसनसिप छ होइन, तर कमिटमेन्ट छैन, एट्र्याक्सन छ कमिटमेन्ट छैन, प्लेजर छ तर पिस छैन।
बरकरार राख्न सकिरहेको छैन।
किन? के लाग्छ तपाईँलाई?
किन भन्दाखेरि सबैलाई के चाहियो त? रजोगुणी सुख चाहिएको छ। गीतामा एक्सप्लेन गरेको छ च्याप्टर 18 मा दुई प्रकार तीन प्रकारको सुख हुन्छ, जसमा दुई प्रकारको मेनलाई इलाबोरेट गर्नुहुन्छ, रजोगुणी सुख र तमोगुणी सुख।
ओके,
र यो दुईटा चाहिँ दुःख नै हो खासमा। त्यो जुन सतोगुणी सुख छ त्यसको लागि कसैले इन्डेभर गर्दैन, जुन हजुरको क्वेसन छ।
हजुर।
सतोगुणी सुख कस्तो हुन्छ? सुरुमा बिटर हुन्छ, पछि गएर के हुन्छ? अमृत पाउँछ। र रजोगुणी सुखमा के हुन्छ? सुरुमा प्लेजर हुन्छ, पछि गएर के हुन्छ? बिटरनेस आउँछ, दुःख पाउँछ। त आजकलको जति पनि युथहरू भनौँ, जति पनि व्यक्तिहरू जुन अहिलेको जेनेरेसनमा बाँचिरहेछ, क्विकको चक्करमा क्विक प्लेजर चाहियो, इन्स्ट्यान्टको लागि सोच्छ, फ्युचरको लागि सोच्दैन, लङ लास्टिङको लागि सोच्दैन। जसको कारणले गर्दाखेरि के छ, हो रिलेसनसिप छ तर के गर्ने, कमिटमेन्टै छैन, होइन? प्लेजर गर्छ एकछिनको लागि, इन्जोय गरौँ, त्यसपछि के छ, पिस छैन, लङ लास्टिङ पिस भएन।
पिस।
किन? सबैलाई के छ, तुरुन्तै चाहियो, क्विक चाहियो, क्विक, लङ लास्टिङको लागि सोच्दैन। तर गीतामा यसको भन्थ्यो, यत् श्रेयस कहीँ निश्चितम ब्रूहि तन्मे। अर्जुनले हात जोडेर कृष्णलाई भन्नुहुन्छ कि म एकदमै डिलेमामा छु, मलाई श्रेयस्कर बताउनुहोस्। श्रेयस्कर र प्रेयस्कर।
मेरो लागि
प्रेयस्कर भनेको क्विक, श्रेयस्कर भनेको फ्युचरमा मलाई के राम्रो हुन्छ, अहिले के राम्रो हुन्छ।
मेरो लागि के राम्रो हुन्छ?
सो क्विक क्विकमा के हुनसक्छ, अभिमन्यु मर्न सक्छ होला, होइन? तर अभिमन्यु मरे क्विकमा, तर श्रेयस्कर के भयो लाइफको फ्युचरमा के भयो, धर्मको रक्षा भयो, राज्य पायो। जस कारणले धर्म यसरी फ्लरिस भयो। तपाईँले सुन्नुभएको होला, परीक्षित महाराजले यसरी फ्लरिस हुनुभयो, एक सम्राट छत्र राजा हुनुभयो। सो भनेको हामीले त्यो क्षणिक कुराको लागि जब मटेरियल थिङ्सबाट खोज्छौँ, त्यसले चाहिँ हामीलाई एकछिनको लागि प्लेजर दिन्छ, एकछिन रिलेसनसिपमा आनन्द, तर फ्युचर लङ लास्टमा डाइभोर्स हुन जान्छ, होइन? नाना थरीका दुःखहरू आउन जान्छ। मान्छेहरू फ्युचरको लागि पनि सोच्नु पऱ्यो, लङ लास्टिङ प्लेजर मैले कसरी ल्याउने, त्यसमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो र त्यो कुरा स्पिरिचुअलिटी।
अनि तपाईँले एउटा भर्खरै एउटा वर्ड निकाल्नुभयो, डाइभोर्स। यो डाइभोर्स रेट यदि मैले एउटा डेटा देखिरहेको थिएँ, ग्लोबली यसको 44% हुन्छ नि डाइभोर्स रेट देखाएको छ। लाइक लक्जमबर्गमा 80% छ, युएसएमा 44% छ, होइन? रसियामा 26% छ, यस्तै इन्डियामा 1% छ। हाम्रो नेपालमा त अहिले जस्ट because we are हुन्छ नि कम जनसङ्ख्या छ, तर पनि तैपनि यहाँ पनि छ।
कम जनसङ्ख्या पनि छ यहाँ, सुरु भइसकेको छ।
अनि यसको कम्पाउन्डिङ इफेक्ट देखिरहेको छ क्या, लाइक सुरु भइसक्यो। तर यसलाई तपाईँले कसरी, किनभने अब मलाई लाग्छ बेसी पर्सनली म यसो हेरिरहेको छु कि म्यारेज एज अ इन्स्टिट्युसन यो टिक्दैन कि क्या हो, किनभने यो एउटा ट्रेन्डको जस्तो आइरहेको छ, ए उसले पनि गर्यो डिभोर्स, पिपल are celebrating, होइन? त्यो त छुट्टै होला, सिनारियो छुट्टै होला, बट पिपल are taking हुन्छ एज अ यसलाई हुन्छ नि हिस्टेरिया टाइपको। सो हजुरले यसलाई कसरी हेर्नुहुन्छ?
सबबाट एउटा सुन्दर भनाइ छ कि don't throw the child with the bath water.
Okay, मतलब
होइन, जुन बच्चालाई जुन पानीले धोएको छ त्यो पानी सँगसँगै बच्चालाई पनि फालिदिनुहोस्, नफाल्नुहोस् भनेको, नफाल्नुहोस् त्यो, होइन, फाल्ने काम चाहिँ नगर्नुहोस् भनेको पानी फाल्नुहोस्, बच्चालाई नफाल्नुहोस्।
ए ओके,
त्यो व्यक्ति आजकल के छ, भविष्यमा कि बिहे नै त्यसो भए नहुने हो कि क्या हो यस्तो लाइफमा, होइन? बिहेमा जुन रूढिवादी आएको छ, जुन नराम्रो चलन आएको छ, त्यसलाई बरु सुधार, संस्कारहरूलाई चाहिँ सुधारौँ, बिहे नै नगरौँ, बिहेलाई स्टप गरिदिउँ।
राम्रो नराम्रो संस्कारहरू,
अब लिभिङ टुगेदरमा बाँच्न थाल्यौँ, लिभिङ टुगेदरमा बाँच्न थाल्दा त जनावरहरू पनि त लिभिङ टुगेदरमा हुन्छ, कोही कोसँग कहिले कोसँग। त्यस्तो लाइफले के गर्छ त, एउटा वर्णसङ्कर ल्याउँछ, एउटा सोसाइटीमा एउटा नराम्रो के छ व्यवस्था क्रिएट गर्छ, ट्रेन्ड क्रिएट गर्छ, त्यस्ता बच्चाहरू उत्पन्न हुन जान्छ, जसको कारणले गर्दाखेरि कहिले पनि सोसाइटी एउटा राम्रो मार्गतिर जाँदैन।
ट्रेन्ड,
सो बिहेको प्रोसेसमा आजकल जुन एक्सपेक्टेसन छ धेरै व्यक्तिहरूलाई, डौरीदेखि लिएर यस्तो हुनुपर्छ श्रीमती, त्यस्तो हुनुपर्छ श्रीमान, यी कुराहरू बरु सुधार गरौँ। कहाँ एडजस्टमेन्ट गर्ने त, कहाँ एभाइलेबल हुने त, कहाँ रिलेसनसिपलाई अनि स्ट्रङ बनाइराख्ने, यसको एजुकेसन ट्रेनिङ केही दिने त, यसलाई फोकस गर्नु पऱ्यो। बिहेलाई नै उडाइदियो, हाम्रो जुन वेदमा बताएको छ रीतिरिवाजमा, त्यसलाई उडाउन सक्दैनौँ। त्यस कारणले भन्छ बच्चालाई पनि नफाल्नुहोस्, बच्चालाई राख्नुहोस्, पानी जुन छ नि पानीलाई फाल्नुहोस् धोको।
ओके,
सो त्यस कारणले गर्दाखेरि राम्ररी चाहिँ जुन सिद्धान्तिक अनुसारले वेदशास्त्र अनुसारले बताएको छ त्यो अनुसारले चाहिँ हामी विवाह गऱ्यौँ भनेदेखि that will be good. नत्र भनेदेखि अहिलेको जुन ट्रेन्ड छ होइन, त्यस कारणले डिभोर्स रेट यस्तो बढिरहेको छ र जति धेरै डिभोर्स रेट बढिरहेको छ त्यति समाजमा चाहिँ इन्सिक्युरिटी र पिस पनि छैन कि, त्यसले केवल द्वन्द्व मात्रै ल्याएको छ।
बिस।
त्यस कारणले गर्दाखेरि यी कुरामा हामीले ख्याल पनि गर्नुपर्छ।
सो आजको यो जुन लभ छ, प्रेम जसले भन्छौँ हामी, यो साँचो हो कि जस्ट इमोसनल एउटा ट्रान्ज्याक्सन हो?
हो, व्यक्तिले त्यही सोध्छ कि होइन, थोप्रा हेऱ्यो, लभ पऱ्यो, I love you भन्छ, उसले I love you back भन्छ, केही दिनपछि फेरि अरूलाई I love you भन्छ। तर पहिला त बुझ्नुपर्छ कि रियल लभको परिभाषा के हो। रियल लभको परिभाषा भनेको दुईवटा कारण, दुईवटा मात्र रिजन छ त्यसको। Real love, what is real love if define गर्दा एउटा चाहिँ कि अनमोटिभेटेड, अर्को अनइन्टरप्टेड।
Okay ओके
दुईवटा कारण रिजन चाहिँ यो भयो भने मात्रै प्रेम हुन्छ, यो कुनै मोटिभ नहोस्।
ओके
मैले तपाईँलाई प्रेम गर्छु, किन प्रेम गर्छु I don't know, motive छैन, मलाई के लिनु दिनु छैन तपाईँसँग।
okay.
दोस्रो कुरो होइन, अनइन्टरप्टेड, नटुटाइकन। यो होइन कि आज म तपाईँलाई I love you भन्छु, भोलि गएर अरू कसैलाई गएर I love you भन्छु, भनेको के भयो, इन्टरप्टेड भयो। सो यदि प्रेम हुनु छ, लभ भनेको परिभाषा नै अनइन्टरप्टेड अनमोटिभेटेड भयो भने मात्रै हुन्छ। तर अहिले के भएको छ, केवल व्यक्तिले एट्र्याक्सन्स रूपमा होइन, खालि के छ, मोटिभेसन मात्रै छ। श्रीमान श्रीमतीको बिचमा आउनु त्यहाँ पनि मोटिभेसन छ। तिमी श्रीमती हो, तिमीले किन लाइक गर्यो, तिम्रो फेसबुकको को फ्रेन्ड छ, तिमी कहाँ घुम्न गयो, तिम्रो त्यो केटाले किन तिमीसँग कुरा गर्यो, यो त्यो सो मेनी दायरामा राखिदिन्छ, सो मेनी मोटिभेसन छ। म बिहे गरेर ल्याएको छु, मलाई यसरी ट्रिट गर अनि मात्रै तिमी मेरो श्रीमती, नत्र म अर्कोलाई लिएर आउँछु, एन्ड अथवा तिमी मात्र यस्तो मेरो श्रीमान, नत्र म अर्को श्रीमान, एन्ड सो मेनी मोटिभेसन छ। र इन्टरप्टेड भएको छ, अनइन्टरप्टेड छैन, भनेको टुटाइ छ होइन। योभन्दा राम्रो त त्यो केटासँग बिहे गरेको भए हुन्थ्यो, योभन्दा राम्रो त्यो केटीसँग लभ गरेको भए हुन्थ्यो। सो के छ, मोटिभ व्यक्तिको चेन्ज भइरहेको छ।
फेरि त्यहाँ पनि जान्छ, त्यहाँ पनि असन्तुष्ट हुन्छ, फेरि अर्को कहाँ जान्छ, यसरी चेन्ज गरिरहेको छ।
तपाईँले भन्नुभयो इन्टरप्टेड, अनइन्टरप्टेड, भगवान् कहाँ जाँदै गर्दा why they go there? Emotional केही कुरा हुन्छ नि, ट्रान्ज्याक्सन गर्नको लागि, मोटिभेसन गर्नको लागि। म केही कुरा मोटिभ लिएर गइरहेको छु कि ओके हरे कृष्ण, हे भगवान् मेरो यो काम हुन्छ नि भइहालोस्, राइट? त्यो भगवान्सँग मान्छेले सच्चा हुन्छ नि, त्यो प्रेम हुन्छ नि, त्यो कसरी हुन्छ? त्यो वैकुण्ठ रस जुन वर्ड भनेको छ त्यो कुन लेभलमा आउँछ?
सो मोटिभेसन पनि दुई प्रकारको हुन्छ, राइट मोटिभ र रङ मोटिभ।
ओके।
रङ मोटिभ यदि व्यक्ति गयो भने त्यो रङ मोटिभ सायद पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसपछि मान्छे फिर्ता आउँछ, छोडिदिन्छ। सुन्नुभएको होला कति व्यक्ति सुरुमा स्पिरिचुअलिटीमा थियो, पछि गएर छोडिदिन्छ। तर यदि हामीसँग राइट मोटिभ छ to please the supreme truth, to please that supreme person भगवान्, तब मात्रै हामी वास्तवमा हैन खुसी हुन सक्छौँ। र त्यो मोटिभ त हुनुपर्छ, बिना मोटिभको त मान्छे नै हुँदैन। तर मोटिभ कस्तो? अघि मैले रिलेसनसिपमा भने आजकल रङ मोटिभ छ, केवल आफ्नो मात्रै सेन्स ग्रेटिफिकेसनवाला मोटिभ छ। तर वास्तवमा स्पिरिचुअलिटीमा त्यस्तो मोटिभ हुँदैन। स्पिरिचुअलिटीमा मोटिभ के हुन्छ? कसरी म भगवान्को सेटिस्फ्याक्सन गरौँ, कसरी उहाँको म तुष्टि गरौँ, कसरी उहाँलाई सन्तुष्टि राखौँ। र जब भगवान् सन्तुष्ट हुन्छ सारा जगत सन्तुष्ट हुन्छ। जसरी जरामा पानी राख्छ सारा के हुन्छ, बोट बिरुवा आफै हराभरा हुन्छ। त्यसै गरी भगवान् सन्तुष्ट हुन्छ र संसार सन्तुष्ट हुन्छ, सारा जगत सन्तुष्ट हुन्छ, हामी पनि सन्तुष्ट हुन्छ। यो भनेको चाहिँ राइट मोटिभ।
यो जुन हुकअप कल्चर जुन छ, यो जुन हाम्रो एक्स्ट्रा म्यारिटल अफेयर छ, प्लेजर जुन मान्छे चेज गरिरहेछ नि, यसबाट चाहिँ समाजमा हुन्छ नि या मान्छेको मनमा चाहिँ कस्तो प्रकारको असर परिरहेको छ?
सो हेर्नुहोस्, चाहे पोर्न भन्नुहोस्, चाहे हुकअप कल्चर भन्नुहोस्, चाहे यो लिभिङ रिलेसनसिप भन्नुहोस्, जुन पनि वर्ड्सहरू छ अहिले धेरै नै भाइरल छ, व्यक्तिको मनस्थिति भाइरस पनि छ।
भाइरल छ र भाइरस पनि छ,
सो यो कल्चरले अघि नै मैले भनिसकेँ होइन, इन्स्ट्यान्ट प्लेजरको लागि व्यक्तिहरू जान्छ, तर त्यो सबै के हुन्छ, दिमागमा इम्प्रिन्टेड हुन्छ। अब मैले यस्तो प्लेजर पाइसकेँ, अब उसले हायर खोज्छ तर हायर पाइरहेको छैन, फेरि ऊ प्लेजरको लागि अर्को ठाउँ जान्छ, अर्को ठाउँ जान्छ। त्यसै गरी धेरै नराम्रो भिडियोजहरू हेर्छ, एकछिनको लागि इन्स्ट्यान्ट प्लेजर हुन्छ। यो सबैमा के हुन जान्छ भन्दाखेरि व्यक्तिलाई बिना रेस्पोन्सिबिलिटी होइन के रिवार्डहरू आउँछ, यत्तिकै काम बनिरहेछ भनेदेखि त्यो भनेको इन्स्ट्यान्ट प्लेजर हो। त्यो प्लेजर कहिले पनि खुसी हुन सक्दैन। तर कोही व्यक्ति कसैले केही मेहनत गर्यो, केही रेस्पोन्सिबिलिटी लियो, त्यसपछि जुन रिवार्ड आउँछ, त्यसपछि जुन रिजल्ट आउँछ, त्यसमा वास्तवमा व्यक्तिले लङ टर्म पिस पाउन सक्छ। त्यो जुन हुकअप कल्चर भन्नुभयो होइन, पोर्न भन्नुभयो, चाहे केही पनि यो जुन जति पनि छ, यो सबैले के गर्छ, फ्रीमा आइरहेको छ, यतिकै सोसियल मिडियाले दिइरहेको छ, यतिकै दिइरहेको छ, तपाईँले विदाउट रेस्पोन्सिबिलिटी मेहनत केही गर्नु परिरहेको छैन। मेहनत नगरेको चिजबाट जुन फल आउँछ त्यो क्षणिक भइरहेको। यदि तपाईँ मेहनत गरेर गर्नुभएको छ त्यसमा माया पनि हुन्छ र लङ लास्टिङ पिस पनि जान्छ। त्यही त्यो हुकअप कल्चरलाई अथवा त्यो चिजलाई बिहे गरेर गर्नुहोस्, व्यक्ति विवाह गर्नुहोस्, सँगै बस्नुहोस् र फ्यामिलीको रेस्पोन्सिबिलिटी लिनुहोस्, गृहस्थ हुनुहोस्।
गृहस्थ
त्यो रेस्पोन्सिबिलिटी लियो भने त्यहाँबाट जुन आउने रिजल्ट हुन्छ, छोराछोरी आएपछि त्यो प्रेम रहन्छ, माया रहन्छ, त्यो पैसाले कमाउनु भएको घरमा त्यसमा माया रहन्छ, त्यो श्रीमतीप्रति माया हुन्छ, त्यो होइन कलिग्सप्रति, त्यो रिलेटिभ्सप्रति माया हुन्छ। त्यो रेस्पोन्सिबिलिटीबाट लाइफमा रेस्पोन्सिबिलिटीबाट जुन आएको रिजल्ट छ त्यसमा चाहिँ वास्तवमा सेटिस्फ्याक्सन छ। तर हुकअपबाट चाहिँ क्षणिक सेटिस्फ्याक्सन हुन्छ, फेरि त्यो अरू ठाउँ खोज्छ, अरू ठाउँ खोज्छ, कहिले पनि त्यो सेटिस्फाई हुन सक्दैन।
आज धेरै मान्छेहरू त्यो फेसियल भनौँ न फिजिकल एट्र्याक्सनबाट बढी प्रभावित भएर रिलेसनसिपमा जान्छ, रादर देन डेप्थ, इमोसनल डेप्थमा पुग्नै सक्दैन। किन होला? रिजन यही हो, प्लेजर,
क्षणिक प्लेजरको लागि अघि मैले भनिसकेँ नि, त्यो थोप्रा हेरेर व्यक्ति लभ गर्छ होइन।
ओके,
एउटा भनाइ पनि मैले कति सुनेको थिएँ, love at first sight and divorce at first night. अहिले एकदमै व्यक्तिहरूले divorce at first night.
A okay, love at first sight, okay,
So व्यक्तिहरू त्यही थोप्रा हेर्छ, आफ्नो धेरै एक्सपेक्टेसन्स हेर्छ होइन, एक्सपेक्टेसनहरू हुन्छ धेरै नै। अनि त्यो एक्सपेक्टेसन मिट भएन भने व्यक्तिहरू फेरि डिभोर्सको केसमा जान्छ, छुट्टापत्रको केसमा जान्छ, let me try other भनेर। सो वास्तवमा हुनुपर्ने के हो, फेसियल एक्सप्रेसन पनि म्याटर गर्छ, हेर्ने रूप हेर्ने, रूप सँगसँगै उसको इन्टेन्सन्स के छ, उसको नेचर के छ, उसको कल्चर के छ, उसको फिलिङ के छ, उसको बिहेभियर कस्तो छ, उसको क्यारेक्टर कस्तो छ, त्यो कुरालाई धेरै फोकस गर्नुपर्छ। जस्तो कि पुरानो जमानामा हुन्थ्यो, कुनै पनि केटी हेर्न गयो भनेदेखि केटी मात्रै हेर्थेन, केटीको पुरो फ्यामिली खानदान हेर्थ्यो कस्तो छ। त्यसपछि त्यो खानदान राम्रो छ भने होइन केटी ओके, यो केटी पनि राम्रो हो होइन भनेको त्यो सबै इन्भाइरोमेन्टले त्यसलाई ग्रोन अप गरेको हुन्छ, त्यो matter गर्छ।
okay,
त्यसमा ओके राम्रो सुन्दर सुन्दरी छ भने झन् राम्रो, सुन्दर केटा बिहे गर्ने किन नबिहे गर्ने, केवल तर सुन्दर थोप्रा हेर्दैमा तर उसको ग्रोन अप राम्रो छैन, उसको कल्चर राम्रो छैन भनेदेखि त्यो व्यक्तिलाई हामी लिँदै लिँदैन।
okay,
बिजनेसमा पनि तपाईँ हेर्नुहोस् न, कोही व्यक्ति आयो तपाईँकोमा, हेर्नमा ह्यान्डसम छ, ह्यान्डसम मात्रै भएर त हुँदैन, तर त्यसको के त मनमा एकदमै नराम्रो निरङ्कुश विचारहरू छुपेको छ भने, तपाईँको संस्थाको लागि घातक गर्नको लागि सोचिरहेको छ भनेदेखि त तपाईँ त्यो थोपडामा उसको बडीमा जाने हो त होइन, त्यसले तपाईँको अर्गनाइजेसनलाई घाटा गर्छ। You have to reject him, होइन?
एक्ज्याक्टली।
तर क्षणिकको लागि देखिन्छ हो कस्तो ह्यान्डसम मान्छे आयो, ह्यान्डसम मान्छे मात्रै चाहिएको छैन, हामीलाई स्मार्ट मान्छे चाहिएको छ। स्मार्ट मान्छे भनेको यो सबै कुरोले परिपूर्ण हुन्छ, कल्चर, ट्रेडिसन्स, बिहेभियर, क्यारेक्टर्समा रिच हुन्छ, डिसिप्लिन यो कुरोमा रिच हुन्छ। र सँगसँगै रूप भए त झन् राम्रो, सुनमा सुगन्ध।
कर्पोरेटको लागि त हाम्रो जस्तै हाम्रो आरआरआर वर्कसप चलाउँछौँ हामी होइन, लिडरसिप एक्जिक्युटिभ। त्यसमा त हामीले सबैलाई हुन्छ नि यही बताउँछौँ कि तपाईँ कुनै पनि इम्प्लोइ हायर गरिरहनु भएको छ भने यसकोमा तिनवटा कुरा तपाईँले हेर्नु पऱ्यो, skill, will, potential, right?
Yes, exactly.
जे कुराको लागि हायर गरिरहनु भएको छ he or she has to be skillful, will हुनु पऱ्यो, लर्निङ एटिट्युड हुनु पऱ्यो, And Potentiality हुनु पऱ्यो कि उसलाई यसमा यो रोल दिइरहेको छु भने पोटेन्सियल ग्रो गर्छ कि गर्दैन।
Of course. Potential.
मात्र त्यो जसरी भन्नुभयो नि त रूपरेखा हेरेर मात्र हायरिङ गऱ्यो भने त कम्पनीको लागि लस भइहाल्यो।
त्यो व्यक्ति स्कोनै जाओस्, रिल बनाओस्, रूपरेखामा हामी एट्र्याक्सन हुन गयो भने त हामीलाई घाटा हुन्छ। अन्त रूप पनि चाहिन्छ, नचाहिने होइन।
एक्ज्याक्टली। सो प्रभुजी, अहिलेसम्म हामीले कुरा गर्दै गर्दा हामीले धेरै कुराहरू डिस्कसन गऱ्यौँ। I hope कि यो जुन जेन्जीहरू या फिर अडियन्सहरूले जो सुनिरहनु भएको छ नि, they will going to implement this, right, in their life and so that they can grow in their career, business and life.
Of course.
So अर्को मेरो क्वेसन चाहिँ के आउँछ प्रभुजी, जस्तै मान्छे आइडेन्टिफाई कसरी गर्ने त यो मान्छे यो नेचरको हो। जस्तै हामीले भगवद्गीतामा पढेको छौँ, बताइएको छ कि मान्छे कफ नेचरको हुन्छ, वात नि त यसको वात हाई छ, यसको कफ हाई छ, यसको पित्त हाई छ। हाम्रो रूपेश्वर प्रभुजी त हुन्छ नि यो नङ हेरेर बताइदिनुहुन्छ।
नङ हेरेर।
मलाई भन्नुहुन्थ्यो सर तिम्रो कफ हाई छ, तिमी र म सेम छौँ भन्नुहुन्थ्यो।
अफकोर्स।
सो यसलाई डिकोड गरिदिनुहोस् न हाम्रो अडियन्सको लागि, सो that उहाँहरूलाई पनि यो थाहा हुन्छ र आफ्नो अनुसारको हुन्छ नि राइट पर्सनलाई एट्र्याक्ट पनि गर्न सक्नुहुन्छ र राइट पर्सनसँग आफ्नो कनेक्सन पनि बिल्ड गर्नमा उहाँहरूलाई हेल्प हुन्छ।
सो यस्तो हो, अब यसको कफ, वात, पित्त अथवा रजोगुण, तमोगुण, सत्वगुणको जुन नेचरहरू छ सबै व्यक्तिसँग हुन्छ, मिक्सको रूपमा हुन्छ।
हजुर।
एक्ज्याक्टली यही हुन्छ भने कुनै हाई हुन्छ, कुनै अलिक पर्सेन्टेज लो हुन्छ। सो जेनरली आफ्नो अब त्यसको लागि त पर्सनली भेटेकै राम्रो, तर बेसिक इन्फर्मेसन अब कफ नेचरहरूको चाहिँ अलिकति कुल टाइपको हुन्छ होइन, उहाँलाई जुन पनि खाना दिनुहोस् मनपर्छ र उहाँ कुनै एउटा काम चाहिँ मजाले फोकस भएर गर्नुहुन्छ, स्विचिङ धेरै धेरै हुँदैन। त्यस्तो कफ नेचरको व्यक्तिहरू हुन्छ र आफ्नो लाइफमा सेटिस्फाई हुन्छ, दिलदार व्यक्ति हुन्छ जसलाई तपाईँ ट्रस्ट गर्नुहुन्छ। तर अर्को जुन पित्त नेचरको मान्छे हुन्छ, पतञ्जलि सूत्र अनुसार हो यो चाहिँ, पित्त नेचरको मान्छेहरू अलिकति पर्फेक्सनिस्ट टाइपको हुन्छ, खाने पनि टक्क यस्तै चाहियो, कलर यस्तै भइदिए हुन्थ्यो, चित्त दुख्यो भने धेरै लामो समयसम्म चित्त दुखिदिने हुन्छ कि उहाँको चाहिँ।
ओके।
त्यस्तो चाहिँ पित्त नेचरको खाइराख्नुपर्ने अग्नि धेरै हुन्छ पेटमा। अर्को वाता नेचरको मान्छे हुन्छ। वाता नेचरको मान्छे भनेको अलिकति धेरै एक्टिभ, धेरै नै एक्टिभ, भिजुअलरी टाइपको हुन्छ, तुरुन्तै यहाँ कहिले त्यहाँ कहिले त्यहाँ, अनि तुरुन्तै झट्ट रिसाउने फेरि झट्ट शान्त पनि भइदिने, यस्ता नेचरहरू चाहिँ वाता नेचरमा हुन्छ। हावा जस्तो, हावा प्रधान हुन्छ उसमा, कफमा चाहिँ वायु प्रधान हुन्छ।
ओके।
सो यसरी चाहिँ विभिन्न नेचरहरू छ, सत्वगुण, रजोगुण, तमोगुण। सो आफ्नो आफ्नो नेचरमा व्यक्तिहरू कार्य गरिरहेको हुन्छ। सो आफ्नो नेचर आइडेन्टिफाई गर्न जरुरी छ र आफ्नो नेचर अनुसारको सराउन्डिङको व्यक्तिहरू भयो भने त्यो व्यक्ति चाहिँ त्यहाँ खुसी हुनसक्छ।
अभियसली।
अपोजिट अपोजिट नेचरको भइदियो भने, भनेको छ नि नेपालीमा भने कुकुर बिरालोको झगडा भइदिन्छ जस्तो। र नेचर पनि यदि अपोजिटसँग यदि हामीसँग एउटा इन्भाइरोमेन्टमा काम गरिरहेको छ भनेदेखि कहिले कहिले टफ हुन्छ। अनि कहिले कहिले हामी कोचिरहेको हुन्छौँ त्यो व्यक्तिले अथवा रिसाइरहेको हुन्छ, किन यो व्यक्ति मेरो अगाडि आइपुग्यो, किन यो व्यक्ति मलाई यस्तो दुःख दिइरहेछ, के गर्ने, त्यो व्यक्ति किन मलाई बुझ्नै सकेन यो मान्छेले। श्रीमान श्रीमतीमा गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि हुन्छ, किन बुझ्न नसकेको, नेचर डिफ्रेन्स हुन्छ। उसले अर्को तरिकाले सोचिरहेको हुन्छ, उहाँको अर्को फिलिङ हुन्छ, उहाँको अर्को फिलिङ हुन्छ। त्यस कारण यसमा धेरै जसो जानेको राम्रो। यसको लागि भगवद् गीताहरू पढ्नुहोस्, अनि यसले चाहिँ के हुन्छ अझै तपाईँ यसमा इन्क्वायरी गर्नु सक्नुहुन्छ र तपाईँ बुझ्न सक्नुहुन्छ what is a particular nature.
यसमा त प्रभुजी मलाई लाग्छ कि बिजनेसमा पनि धेरै काम लाग्न सक्छ, because हाम्रो सराउन्डिङ म्याटर गर्छ, राइट?
एकदमै।
ग्रोथ त त्यही हुन्छ जहाँ ग्रोथ ओरिएन्टेड पिपल हुन्छ। अनि यदि मलाई मानौँ कोही बिजनेस स्टार्ट गर्न गइरहेछ, बिजनेस गरिरहेछ, इम्प्लोइ हायर गर्नु पऱ्यो भने उसको नेचर अनुसार हायर गर्यो भने त लङ टर्म उसको बिजनेसको लागि त्यो ग्रोथफुल हुन्छ।
र रिलेसनसिपमा 5A भन्ने फर्मुला हुन्छ। कसैले यदि 5A formula अप्नाइरहेको छ रिलेसनसिपमा भने, 5A formula भनेदेखि उहाँको रिलेसनसिप लङ लास्टिङ जान्छ।
5A formula, okay, के हो यो?
पहिलो ए भनेको चाहिँ एभाइलेबल।
ओके,
सम्बन्ध बनाउनु छ भने पहिला एभाइलेबल हुनुहोस्, एकअर्काको अगाडि एभाइलेबल हुनुहोस्। केवल नाटक मुखले मात्रै बोलेर हुने कि साँच्चीकै एभाइलेबल हुनु, जब पऱ्यो आइपुग्नु पऱ्यो, उहाँको अगाडि हुनु पऱ्यो, तपाईँ be there.
be there. Okay
Second A is be attentive. पहिला सुन्नुहोस् त्यो व्यक्तिको। हामी धेरै बोल्छौँ, उपदेश धेरै दिन्छौँ, तर त्यो व्यक्ति के फिल गरिरहेछ सुन्दैनौँ, त्यो व्यक्तिले के प्रब्लम झेलिरहेछ त्यो सुन्न चाहँदैनौँ। एटेन्टिभ हुनुहोस्, उसको लाइफमा के चलिरहेछ त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्, एटेन्टिभ हुनुहोस्।
okay
Second A. Third A is appreciation.
एप्रिसिएट गर्न सिक्नुहोस्, ग्रेटफुल हुनुहोस्।
ग्रेटफुल हुनु। ओके।
एप्रिसिएसन नै छैन आजकल, होइन?
ओके।
सानो सानो कुरोलाई एप्रिसिएट गर्न थाल्यो भने यत्तिकै सम्बन्ध बढिहाल्छ। तर हामीले के भन्छ, म यो मान्छेले किन एप्रिसिएट गर्नु, यसमा यति नराम्रो बानी छ। ठिक छ, हजारौँ नराम्रो बानी होला, तर एउटा पनि यदि राम्रो बानी छ भने त्यो राम्रो बानीलाई एप्रिसिएट गर्नुभयो भने त्यो व्यक्तिले खुसी महसुस गर्छ, त्यो व्यक्तिलाई हौसला आउँछ अगाडि बढ्नको लागि र सम्बन्ध आहा यो व्यक्तिले मेरो गुणगान गाइरहेको छ, सो म अझै गर्नुपर्छ र यो व्यक्ति एकदमै राम्रो, सम्बन्ध आफसे आफ बढ्छ।
र त्यसमा एउटा कुरा मलाई एड गर्न मन लाग्यो, भनिन्छ नि कि what gets appreciated gets repeated.
Yes, exactly. So appreciation is important in relationship. Third A and fourth A is acceptance. हामी स्वीकार पनि गर्न जरुरी छ। कति कुरा हामी बोल्छौँ, डिसिजनहरू पनि लिइन्छ, तर स्वीकारै गर्न चाहँदैनौँ, अप्लाई नै गर्न चाहँदैनौँ। जबसम्म स्वीकार गर्दैनौँ, एक्सेप्टेन्स नै हुँदैन, तबसम्म कसरी रिलेसनसिप हुन्छ? My way is highway गरेर हुन्छ। म कुरा राख्छु मेरो मेरो मेरो, उसले भन्छ म शेर हुँ, त अर्कोले भन्छ म सवा शेर हुँ, कसरी रिलेसनसिप बन्छ? एक्सेप्टेन्स, केही न केही त स्वीकार गर्नु पऱ्यो, कसको उसको केही एडजस्टमेन्ट हुनु पऱ्यो, उसको केही एडजस्टमेन्ट गरेर स्वीकार त गर्नु पऱ्यो, एक्सेप्टेन्स त हुनु पऱ्यो। र fifth A in relationship is apology.
Okay.
Sorry भन्न जरुरी छ कहिलेकाहीँ, किनभने एउटा बडो राम्रो स्टेटमेन्ट छ कि sometime to say sorry doesn't mean that I am wrong and you are right.
Ah, yes.
Sometime to say sorry means your and my relationship is far more better or important than to prove who is right and who is wrong.
Who is wrong?
होइन, Right wrong proof गर्ने होइन, एपोलोजी पनि हुनुपर्छ।
Exactly.
केही गल्ती गर्नु भने एपोलोजी गर्नुभयो भने त्यो सम्बन्ध के हुन्छ, त्यसमा दाग लाग्नुबाट बच्छ। त्यो Five इगोले एकदमै प्रब्लम गर्छ यो सम्बन्धमा।
Ego.
सो जबसम्म यो 5A formula लाइफमा अप्लाउँछ, जुन पनि रिलेसनसिप, बिजनेस रिलेसनसिप भन्नुहोस्, होइन, पर्सनल रिलेसनसिप भन्नुहोस्, colleagues relationship, friendship relationship, parental relationship, सबै लङ लास्टिङ
पर्सनली I believe कि जहाँ इगो हुन्छ त्यहाँ ग्रोथ हुँदैन, चाहे बिजनेसमा, करियरमा या रिलेसनसिपमा।
हुन सक्दैन।
आजको रिलेसनसिप तपाईँ यदि हेर्नुहुन्छ भने यो इगोको कारणले गर्दा सबैभन्दा बढी रिलेसनसिप हुन्छ नि त्यो ब्रेकअप हुनुको one of the biggest reason भनेको इगो हुन्छ।
Everyone to satisfy their own ego.
सामनेवालालाई हुन्छ लाग्छ कि म सही छु, उसलाई लाग्छ म सही हुन्छु। यदि तिमीलाई त्यो सामनेवालालाई if you really care somebody, if you really care someone होइन, से सरी।
Yes.
किनभने तिमी जितेर पनि हार्नुको के मजा?
के फाइदा?
If you are satisfying your ego अनि तपाईँ जित्नुभयो, but you losing the person.
Ego. Person.
यो तिमी उसलाई हुन्छ नि लुज गरिदियो भने तिमी जितेर पनि त हारिहाल्यौ।
Yeah. What is the benefit you get?
What is the benefit of
Winning the whole world but losing the same soul.
same soul, right? So it's better to say sorry होइन, त्यो हारेर पनि जित्नुको मजा छुट्टै हुन्छ।
Yeah.
सो रिलेसनसिपमा पिपल don't understand हुन्छ नि in the early phase of life, किनभने सुरु सुरुमा हुन्छ नि त अलिकति क्विक डोपामिन हुन्छ, अन्डरस्ट्यान्ड गरेको हुँदैन, बुझेको हुँदैन, अनि त्यो क्विकली हुन्छ नि सिफ्ट गरिरहेको हुन्छ नि त, एकबाट अर्को, एकबाट अर्को।
बुझ्दैन। यो लङ लास्टिङ डोपामिनको लागि सोच्ने।
एक्ज्याक्टली। एन्ड सो त्यही भएर मैले हुन्छ नि त्यो एउटा फेमस एउटा जजको हुन्छ नि त्यो स्टेटमेन्ट पनि भाइरल भएको, ए युएसको एउटा जजको भाइरल भएको थियो कि रिलेसनसिपमा हिन्दीमा हुन्छ नि उसले त्यो कि रिश्ते को निभाने के लिए, रिश्ते को लॉन्ग लास्टिङ चलाने के लिए काफ़ी कुछ सहना भी पड़ता है, बर्दाश्त करना भी पड़ता है और काफ़ी कुछ नज़रअंदाज भी करना पड़ता है।
जी, यस।
सो यो मलाई हुन्छ नि ओके that's, किनभने कमिङ फ्रम that much हुन्छ नि त्यस्तो मान्छे जो जज हो उसले त हजारौँ केसेस हेरिरहेछ, रिलेसनसिपकै केस हेर्छ उसले, अनि उसले आफ्नो एक्सपिरियन्स सेयर गरेको थियो कि if you want to have a long lasting relationship
You have to compromise some.
you have to compromise, you have to neglect, you have to also
Accept, say accept.
accept, acceptance पनि हुनुपर्छ, अन्ली तपाईँको रिलेसनसिप अघि बढ्छ, अदरवाइज इगो जहाँ आयो ग्रोथ हुँदैन। सो अहिलेको टाइममा हुन्छ नि हामी वर्क लाइफ ब्यालेन्स फास्ट पेसिङमा चलिरहेको छौँ, पिपल are हुन्छ नि talking about balance balance balance. यो ब्यालेन्स लाइफ जिउनको लागि के हुनुपर्छ?
सो अघि नै मैले भनिसकेँ, ब्यालेन्स लाइफको लागि वास्तवमा होइन, पहिला त आफ्नो यो बडीलाई ब्यालेन्स गर्न सिक्नु पऱ्यो, पहिला हेल्थ ब्यालेन्स हुनु पऱ्यो व्यक्तिको। त्यसपछि हेल्थ ब्यालेन्स भइसकेपछि हामीले आफ्नो सटल जुन बडी छ, माइन्ड, इन्टेलिजेन्स, इगो, सोल, यसको लागि पनि सोच्न जरुरी छ। र यतिको लागि मात्रै होइन, सँगसँगै हामी जुन सराउन्डिङमा बस्छौँ, सोसल एटमोस्फियरमा बस्छौँ, त्यो व्यक्तिहरूलाई पनि खुसी बनाउन, त्यो व्यक्तिहरूको पनि सेटिस्फ्याक्सन निडहरू फुलफिल गर्न सक्यो भनेदेखि वास्तवमा जीवनमा व्यक्तिहरू ब्यालेन्स हुनसक्छ। सो गीतामा बताएको छ, there are the three time and circumstances. It's mode of goodness time, mode of passion time and mode of ignorance time. So व्यक्ति आफ्नो सत्वगुण, रजोगुण, तमोगुण, यो टाइमलाई, जुन रजोगुण र तमोगुण टाइमलाई चाहिँ हामीले सही तरिकाले युटिलाइज गर्न सक्यौँ भने, सही कुन ठाउँमा म प्रायोरिटी वर्क गर्ने, कुन कुरालाई म प्राइमरीमा राख्ने, त्यो कुरालाई प्राइमरीमा राखेर कुन कुरालाई सेकेन्ड्रीमा राख्ने, यस्तो म्याचुरिटी आयो भने वास्तवमा व्यक्ति आफ्नो लाइफमा ब्यालेन्स फिल गर्न सक्छ। नत्र भने उथल पुथल हुन्छ।
नगर्नुपर्ने कामहरू गरिरहेको हुन्छ र गलत रिजल्टहरू आइरहेको हुन्छ र म फेल्योर भएँ अनि गीत बनाउँछ, तडप तडप कि इस दिल से आह निकल्ती रहे, हम तो लुट गए लुट गए। किन? किनकि व्यक्तिको लाइफ ब्यालेन्स नभएको कारणले।
सो आजको युवाहरूलाई तपाईँले कुनै एउटा सुझाव दिनु पर्यो जसबाट उनीहरूको लाइफ ड्रास्टिकली इम्प्रुभ हुन सक्छ भने त्यो के हुन्छ?
अनि युवावर्ग भनेको म भन्छु नि स्टुडेन्ट लाइफ हो। स्टुडेन्ट लाइफ भनेको सिक्ने लाइफ हो, के लर्निङ लाइफ हो। लर्निङ लाइफमा चाहिँ सिक्नुहोस् म भन्छु। जुन तपाईँले अहिले एजुकेसन लिइराख्नु भएको छ यसमा कल्चर पनि एड गर्नुहोस्, भ्यालुज एड गर्नुहोस्, रिलेसनसिप एड गर्नुहोस्, लभ एड गर्नुहोस्, होइन, विजडम एड गर्नुहोस्। किनभने व्यक्तिसँग यदि विजडम छैन भने, स्किल छैन भने, क्रिएटिभिटी छैन भनेदेखि, स्पिरिचुअलिटी छैन भनेदेखि तपाईँ केवल पढेर मात्रै ठुलो त हुन्छ, तर तपाईँसँग त्यो म्याच्युरिटी हुँदैन। प्रोभोकिङ सिचुएसनमा तपाईँ कसरी डिल गर्ने ती कुराहरूको केही पनि ज्ञान नहुन सक्छ। त्यस कारणले spirituality is a part of life. Spirituality is also science. Science भनेको हाम्रो बडीसँग रिलेटेड छ। सो स्पिरिचुअलिटी साइन्सलाई पनि अपनाउनुहोस् भनेर चाहिँ म युवाहरूलाई भन्न चाहन्छु। अनि मात्रै तपाईँ भविष्यमा एउटा देशलाई राम्ररी हाँक्न सक्नुहुन्छ, परिवारलाई एउटा राम्रो सक्षम परिवार, एउटा राम्रो हस्बेन्ड बन्न सक्नुहुन्छ, राम्रो म्यानेजर बन्न सक्नुहुन्छ, राम्रो बिजनेसम्यान बन्न सक्नुहुन्छ र राम्रो नेतृत्व वर्ग बन्न सक्नुहुन्छ, जब तपाईँले दुईटै पाटोलाई एकदम मिलाएर हिँड्नु, spirituality and material life. So अहिलेको युथहरू भनेको यो बेस्ट उमेर हो सिक्नको लागि। यही उमेरमा भट्किन्छन् पनि, यही उमेरमा सफ्रिन पनि सक्छन्। सो त्यस कारणले सफार्नेतिर लागौँ, भट्किनेतिर होइन।
सो आज यदि तपाईँको सामने कुनै युथ, कुनै बिजनेसम्यान डिप्रेस छ, कन्फ्युज छ र तपाईँको सामने बसेको छ, आम्ने सामने कन्सल्टेसनको लागि बसेको छ भने उसलाई तपाईँ के सजेसन दिनुहुन्थ्यो?
म त भन्छु do your best, leave the rest to Krishna. किन भन्दाखेरि होइन, सबै कुरा गर्छौँ हामी, कर्ता होइन भनेर गरौँ। बिजनेसम्यान हुनुहुन्छ या you are the doer, you are the doing, but doer भएर म चाहिँ निमित्त मात्रै हो। मैले चाहिँ निमित्त हो, गराउनेवाला त उपरवाला हुन्छ। एउटा बडो राम्रो गीत छ, सब आपकी कृपा से मेरा काम हो रहा है, करते हो तुम कन्हैया मेरा नाम हो रहा है।
काम हो रहा है, ए हो तुम कन्हैया मेरा नाम हो रहा है।
मेरो नाम आइरहेको छ र गर्नुहुन्छ तपाईँ। यदि यो मोटिभेसनले कुनै बिजनेसम्यान हुनुहुन्छ, कुनै अन्टरप्रेनर हुनुहुन्छ, जो पनि हुनुहुन्छ होइन, उहाँले यदि यो फिलिङ राख्यो भने कि I am not a doer, doer is the ऊपर वाले है डुवर, I am simply म उहाँको हातको इसारामा म नाचिरहेको छु, उहाँको कृपाले नाचिरहेको छु। यो भयो भने हेर्नुहोस्, बिजनेस पनि राम्रो हुन्छ, लाइफ पनि खुसी हुन्छ, जे छ त्यसमा सेटिस्फ्याक्सन पनि हुन्छ र व्यक्ति वरिड पनि हुँदैन।
Great Prabhuji, thank you so much. आजको यो एपिसोडले मलाई लाग्छ हुन्छ नि, this is going to change the mindset of the people होइन। स्पिरिचुअल प्रतिको हुन्छ नि, I hope उहाँहरूको झुकाव यसप्रति बढोस् र आफ्नो हुन्छ नि कार्यमा, आफ्नो जीवनमा त्यो शिथिलता, पिस लिएर आउँ र जे गर्नुभएछ एउटा निमित्त भएर प्रभुको हुन्छ नि शरणमा भएर भगवान् कृष्ण what ever जे रिलिजनबाट आउनुहुन्छ त्यो रिलिजनभन्दा पनि आफूलाई एउटा निमित्त मानेर र आफ्नो कार्यमा ड्युटीलाई फोकस गरेर डुवर भएर बाँकी सबै फल छोडेर कार्य गर्नुभयो भने आफ्नो करियर बिजनेस लाइफमा ग्रो गर्न सक्नुहुन्छ। So thank you so much Prabhuji, तपाईँले आफ्नो समय निकालेर यहाँ आउनुभयो। हाम्रो नेक्स्ट न्यू बेटर यो जुन पोडकास्ट छ हाम्रो, अब हजुरलाई थाहै छ कि we working, हामी चाहिँ पिपल्स लाइफ ट्रान्सफर्मेसनमा काम गर्छौँ। सो तपाईँलाई इन्भाइट गर्छु, हाम्रो लिडरसिप समिट हुन गइरहेको छ। सो लिडरसिप समिटमा तपाईँ पनि आउनुहोस्, त्यहाँ सयौँजना लिडर्सहरू बस्नुहुन्छ, उहाँहरूलाई अझै इन्लाइटन गर्नुहोस्, फेस टु फेस उहाँहरूको क्वेसन लिनुहोस्।
Thank you.
र तपाईँ जतिजना पनि यदि हेरिरहनु भएको छ भने हाम्रो लिडरसिप समिटको पार्ट बन्नु होला। अनि प्रभुजी पनि त्यसमा you already invited Prabhuji हजुर।
Pleasure.
So thank you Prabhuji, thank you for your time.
Thank you.
हजुरले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
Hare Krishna.
Hare Krishna Prabhuji.